विशेष गरी सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्न चाहनेले चाहिँ दर्ता गर्नुपर्ने, अनुमति पत्र लिनुपर्ने, 2 वर्षको अनुमति पत्र हुनुपर्ने र तोकिएका शर्तहरू पालना नगरे चाहिँ ती अनुमति पत्र चाहिँ खारेज हुन सक्ने र अनुमति पत्र नलिएका वा अनुमति पत्र खारेज भएका सामाजिक सञ्जाललाई चाहिँ रोक लगाउन सक्ने, यहाँ प्रयोगमा अथवा यहाँ नचल्ने बनाउन सक्ने प्रावधानहरू त्यसमा छन्। त्यसै गरी चाहिँ सामाजिक सञ्जाल प्रयोगकर्ताका हिसाबले चाहिँ प्रतिकूल हुने कार्यहरू, कसुरहरू के हुन्छ त भन्दाखेरि cyber bullying, sextortion, extortion, hacking, गोपनीयता भङ्ग, विभत्स वा अश्लील सामग्री प्रकाशन, मान मर्यादा अतिस्मरणीय, हाल्ने, होच्याउने नियतले अपमानजनक शब्द, सभ्य दृश्य, तस्बिरको ट्रोल बनाउने, गाली, बेजती, हेट स्पिच भन्ने जता जति तपाईँले हामीले शब्द सुन्छौँ अभिव्यक्ति स्वतन्त्रताकालाई चाहिँ एक खालले भनौँ न चाहिँ जर्नली रेस्ट्रिक्ट गर्ने जति शब्दहरू, ती सबै शब्दहरू चाहिँ यसमा घुसाइएको छ। दुईटा चिज चाहिँ यसको दुईटा चिज चाहिँ त्यो घुसाउँदा घुसाउँदा नै दुईटा चिज चाहिँ प्रमुख रूपमा देखेको भनेको पहिलो चिज चाहिँ यसको व्याख्या एकदमै कमजोर छ। कमजोर छ भन्नुको अर्थ के हो त भन्दाखेरि व्याख्या गर्दा यस्ता शब्दहरू प्रयोग गरेका छन् जसले जसरी व्याख्या गर्दै पनि हुन्छ। होच्याउने भनेको के होइन, अथवा चाहिँ तपाईँको चाहिँ यहाँ मैले कता लेखेको पनि छु, म बिस्तारै भन्छु। यस्तो यस्तो शब्दहरू छन् कि जुनलाई जसरी अश्लील के होइन, अथवा विभत्स भनेको के, कस्तो तस्बिरलाई विभत्स भन्ने, कस्तोलाई नभन्ने, अलिकति रगत आएको विभत्स हो कि होइन, या मृत शरीरको चाहिँ पो विभत्स हो कि, अथवा मृत शरीर पनि विभत्स हो कि होइन। यो एकदमै चाहिँ सब्जेक्टिभ अब्जेक्टिभ हिसाबले चाहिँ व्याख्या गर्न नमिल्ने, तर व्यक्ति पछि त्यसको चाहिँ अर्थ लाउन मिल्ने खालका शब्दहरूको चाहिँ यसमा व्यापक प्रयोग भएको छ एउटा। अर्को चाहिँ थपमा जानु भन्दाखेरि अर्को चाहिँ यो सबै यसका जति छन् दर्ता गर्नेदेखि लिएर नवीकरण गर्नेदेखि लिएर त्यसको सामग्रीको अनुगमन गर्नेदेखि लिएर त्यसमा चाहिँ कसुर भए चाहिँ सजाय गर्नेसम्मको जिम्मेवारी चाहिँ
सूचना प्रविधि
सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गतको एउटा विभागलाई दिने भनिएको छ। हो, यो चाहिँ एउटा प्रशासनिक इकाइलाई चाहिँ सबै खालको भनौँ न एउटा न्यायिकसम्म गरेर अब यो शक्ति पृथकीकरणदेखि लिएर लोकतन्त्रका जे जति विशेषता छन् कसरी कसले चाहिँ गर्ने भन्ने त्यो के पनि छैन।
कति बजी छ? हुन्छ हुन्छ। पत्रिका जति बजी पाउँछ त्यति बजी
भनेको यसमा देखेको प्रमुख कमजोरी भनेको के हो त मैले देख्दाखेरि भन्दाखेरि कि पहिलो चिज त दुईटा फरक विषयवस्तुलाई एउटै कानुनमा समेट्ने प्रयास गरिएको छ।
हुन्छ हुन्छ।
प्लेटफर्मको नियमन र प्रयोगकर्ताको प्रयोग भनेका दुईटा नितान्त फरक कुरा हुन् हामीले इन्टरनेटलाई या सोसियल मिडियालाई बुझ्दाखेरि। किनभने प्लेटफर्म भनेको चाहिँ अरू पत्र पत्रिका या अनलाइन प्रकाशन जस्तो होइन। सोसियल मिडिया प्लेटफर्म भनेको यो चाहिँ तेस्रो पक्ष मात्रै हो। ऊ चाहिँ उसको प्रविधिका हिसाबले, प्रविधिका कमी कमजोरीका हिसाबले, जानकारीमा आएका गलत कुराहरू नहटाएका हिसाबले मात्रै सामग्रीप्रति चाहिँ जिम्मेवार हुन्छ।
रेस्पोन्सिबल
नत्र भने चाहिँ मैले लेखेका कुराका लागि फेसबुक जिम्मेवार, किनभने उसले प्रविधि कस्तो दिएको छ त भन्दाखेरि मेरा लागि प्लेटफर्म मात्रै उपलब्ध गराइदिएको छ। उसले सर्टेन उसको टेक्नोलोजीमा भएका कमी कमजोरीहरूका कारणले केही मैले गलत कुराहरू गर्न सक्छु, अथवा कसैले उसलाई जानकारी दिँदा दिँदै पनि उसले कारवाही गर्न सकेन, त्यो कन्टेन्टलाई राख्न दियो भने हदसम्म मात्रै ऊ जिम्मेवार हुन्छ।
तल कोही मान्छे छ जस्तो लाग्छ मलाई।
संसारभरि त्यो प्रचलन छ। हामीले चाहिँ यो दुइटै फरक विषयवस्तुलाई एउटैमा जोड्ने प्रयास गर्दाखेरि के भयो भने यो धेरै चिज एउटैमा हाल्यो भने अब यो 15 पाना सानो हुन्छ, त्यो दुइटै चिज एउटैमा हाल्ने हो भने चाहिँ 15 पाना चाहिँ सानो हुन्छ। अब अर्को भनेको चाहिँ यसको समस्या भनेको चाहिँ साह्रै फराकिलो अर्थ बोक्ने शब्दहरू प्रयोग भएका छन्, परिभाषाहरू छन् र ती शब्दहरूलाई वस्तुगत रूपमा अब्जेक्टिभली अर्थ्याउनै सकिँदैन। उदाहरणको लागि चाहिँ जस्तो साइबर बुलिङ भन्ने परिभाषा कसरी दिएको छ त भन्दाखेरि सामाजिक सञ्जालको प्रयोग गरी साइबर स्पेसमा गलत या हानिकारक वाक्य, गलत वाक्यलाई कसरी चाहिँ अब्जेक्टिभली भन्ने, कुन गलत हो कुन सही हो भनेर। त्यसै गरी सताउने, तर्साउने, धम्काउने, लज्जित गराउने, अपमान गर्ने, मानमर्दन गर्ने वा अफवाहलाई फैलाउने गरी भनेर भनिएको छ। अब ती कुराहरू सताउने भन्ने कुरा कसरी चाहिँ कुन कुराले सताउँछ कुन कुराले सताउँदैन होइन। तपाईँहरूलाई कसैलाई चाहिँ मेरो बोली मन नपर्ला, मैले बोलेकै कुराले सताइरह होला, यति कुरा नै होइन। कसैलाई मैले यही कुरा भन्दाखेरि ओहो जेल जान्छ भनेर पो तर्सायो त उज्जवलले भनेर त तर्सिनु भयो होइन। यो त सामाजिक सञ्जालको विधेयक कुरा गर्दा जेल जान सकिन्छ, 5 लाख फाइन हुनसक्छ भन्यो भने त तपाईँहरू तर्सिनु भयो भने त तर्साउने कुरो भयो मेरो लागि पनि। अनि सार्वभौम सत्ता, अखण्डता, राष्ट्रहित, सङ्घीय इकाइ बिचको सुसम्बन्ध, विभत्स, अश्लील, भ्रामक जस्ता शब्दहरू चाहिँ को त्यहाँ कुनै व्याख्या छैन, त्यसको कुनै पनि त्यहाँ चाहिँ एक्सप्लेनेसन छैन, खालि त्यो भए चाहिँ गर्न हुँदैन भन्नेको छ। अब साधारण रूपमा भनौँ न, भ्रामक भनेको के हो? मैले चाहिँ यहाँ चाहिँ अघि जीवनजीले परिचय गर्दाखेरि कसैको नाम, तारा दाईको नाम चाहिँ तारानाथ दाहाल भन्नुपर्ने ठाउँ झुकेर तारानाथ आचार्य भनिदिनु भयो भने भ्रामक हो कि होइन? भ्रामक भन्न पाइयो, कसैले अर्थ्याउन त पाइयो नि त, त्यो पनि भ्रामक हुने भयो। र यस्तो चिज पनि भ्रामक हुनुभयो जसले गर्दा चाहिँ हिंसा फैलिन सक्छ या जसले गर्दाखेरि चाहिँ समाज या राजनीतिमा ठुलो असर पार्न सक्छ, त्यो कुरा पनि एउटै खाल्डोमा एउटै बास्केटमा चाहिँ जाने भयो। अर्को यसको सबभन्दा कमी कमजोरी भनेको चाहिँ अघि पनि मैले भने कि प्रशासनिक निकायलाई न्यायिक भूमिका दिएको छ। न्यायिक भूमिका दिने हो भने कि चाहिँ अर्धन्यायिक या न्यायिक पूर्ण न्यायिक खालको इकाइको परिकल्पना गर्नु पर्यो, त्यो खालको निकायको परिकल्पना गर्नु पर्यो। त्यो नगरिकन सहसचिवको नेतृत्वमा हुने एउटा प्रशासनिक इकाइलाई चाहिँ अनुमति पत्र दिने, अनुगमन गर्ने, कसुर निर्धारण गर्ने र सजाय निर्धारण गर्ने सबै खालको अधिकार दिइएको छ, जसमा चाहिँ प्रयोगकर्तालाई 5 लाख रुपियाँसम्म जरिवाना गर्ने प्रावधान छ। सिधै उसले कहीँ कतै कानुनमा जान परेन। अब साधारण रूपमा हेर्दाखेरि संविधानको धारा 126लाई पनि यसले मानेन, किनभने न्याय सम्बन्धी सबै अधिकार अदालतको भन्छ, तर यो कानुनले त्यो पनि मानेन, न्यायको अधिकार नै मेरै हो, विभागकै हो भनेर लिएर आएको जत्तिकै भयो। अनि अर्को चाहिँ यी सबै कुराको चाहिँ ले चाहिँ त्यो शब्दावली पनि हेर्नुभयो र कसले त्यो गर्छ भन्यो भने यसले चाहिँ त्यो विभागलाई चाहिँ एउटा साह्रै नै शक्तिशाली तजबिजी अधिकार प्राप्त विभागको रूपमा चाहिँ स्थापित गर्छ। अनि हामी एउटा इन्टरभ्यूमा सँगै बसेको थियो, बाबुरामजी आउनुभयो, उहाँले भन्नुहुन्थ्यो यो कानुन यत्तिकै पास भयो भने त्यो विभागमा चाहिँ डिजी बन्नको लागि त मान्छेको चाहिँ मारामार कुट्टा कुट्टै हुन्छ, किनभने त्यहाँ जति बस्ने मान्छे जति शक्तिशाली त कोही पनि नहुने भयो होइन। करोडौँ फाइन तिराउन सक्ने कम्पनीहरूलाई, प्रयोगकर्तालाई फाइन तिराउन सक्ने, फौजदारी अभियोग लाउन सक्ने र यस्ता यस्ता कुरा यसमा लेखिएका छन् कि म तपाईँलाई चित्त बुझेन, मैले त्यहाँ पहुँच पुर्याउन सकेँ, तपाईँलाई चित्त बुझाउन सबभन्दा पहिला तपाईँलाई हतगडी लाएर अनि फेसबुक पल्टाएर हेरे हुन्छ, केही न केही हुन्छ, यतै फाइदा छ होइन।
गृहमन्त्री हुनुभन्दा यतै दौडिन्छ मान्छे।
अनि यही कुरा चाहिँ अघि मैले कहीँ दोहोऱ्याइरहँदा चाहिँ ओहो त्यसको सुरक्षा चाहिँ कसले गर्छ यहाँ त्यसपछि भन्ने पनि कुरा आयो होइन। अनि यो सबै चिज चाहिँ उसलाई विभागलाई चाहिँ एकदमै मनमौजी बनाउने हिसाबले जिम्मा दिएको छ। तर यी सबै चिजका फेरि न्यायिक निरूपणको कुनै चाहिँ व्यवस्था छैन, अदालत जानै पाइनँ। त्यहाँ एक ठाउँमा अनुमति पत्र खारेज गर्यो विभागले भने त्यसको पुनरावेदन चाहिँ सचिवलाई गर्ने, सचिवले गरेको निर्णय चाहिँ अन्तिम हुने भनेर लेखिएको छ। भनेपछि म अदालत पनि जान पाइनँ, मलाई फाइन तिरायो भने म अदालत जान पाउने बाटो पनि त्यसले चाहिँ दिएको छैन। अब जान त पाइएला, किन नपाइने होइन, तर त्यसमा चाहिँ त्यो कानुनमा चाहिँ त्यो पनि त्यति पनि यो विधेयकमा चाहिँ त्यति पनि व्याख्या गरेको छैन।
सर्वोच्च
अब तपाईँले दफा 12 या 13 हेर्नुभयो जहाँ चाहिँ सामाजिक सञ्जाललाई जरिवाना गर्न सक्ने भन्ने छ, तर निर्णयमा चित्त नबुझे गुनासो गर्ने या न्यायिक निरूपण खोज्न सक्ने व्यवस्था ती कम्पनीहरूलाई पनि गरेका छैन। अनि कसुर प्रमाणित नभइकन कसुरदार नहुने भन्ने न्यायको सिद्धान्त हुन्छ, हाम्रो अपराध संहितामा पनि लेखिएको छ। यसले चाहिँ त्यो मानेन, विभागले तिराइदिएपछि तिर्नु पर्यो, अब त्यसपछि मुद्दा लड्ने छुट्टै कुरो, तिराएपछि त अब त्यहाँ त तुरन्तै लाग्ने भयो। अर्को चाहिँ हामी सबैले एकदमै सुनिरहेको कुरा छौँ, यो हामी स्पष्ट हुनु जरुरी पनि छ कि जतिखेर पनि यो मन्त्रीज्यूहरूले अथवा अरूहरूले जसले यो विधेयक ठिक छ भनेर भन्नुहुन्छ भने कानुनै भएन, सोसियल मिडियामा यत्रो चिज भइरहेछ, यत्रो गलत चिज भइरहेछ, त्यसलाई कारवाही गर्नलाई कानुन भएन हामीसँग भन्ने छ। त्यो कानुन नभएको होइन। तपाईँले यहाँ मैले टेबल बनाइदिएको छु, हेर्नु, मैले भेटेको, म कानुनको विद्यार्थी होइन, कानुनमा म केही गर्दिनँ भनेपछि त्यहाँ प्रत्येक त्यहाँ जति कसुर तोकिएका छन् यो विधेयकमा, त्यो प्रत्येक कसुरलाई कम्तीमा नेपालको प्रचलित दुईटा कानुनका दुईटा दफाले चाहिँ त्यो सम्बन्धी व्यवस्था रहेछ। मैले खोजी पस्दाखेरि धेरै जस्तो व्यवस्था चाहिँ मुलुकी अपराध संहितामा छ, कतिपय कुराहरू बालबालिका सम्बन्धी ऐनमा छ, विद्युतीय कारोबार ऐनमा छ, वैयक्तिक गोपनीयता सम्बन्धी ऐनमा छ।
फौजदारी अपराध
फेरि यी धेरै कानुनहरू चाहिँ नयाँ छन्, 70, 74, 75 सालमा बनेका छन् भनेको यी कानुनका यी दफाहरू अदालत गएर टेस्ट पनि हुन पाएको छैनन्, कसैले टेस्ट पनि नगरिकन छैन भनिदिएको छ। जस्तो उदाहरणको लागि दफा 18 राष्ट्रहित प्रतिकूल कार्य गर्न नहुने भन्ने छ, तपाईँको मुलुकी अपराध संहिताको भाग 2 पुरै तपाईँको भाग 2 को
मैले क्यालेन्डर छापेँ भने त्यहाँनिर नि त।
त्यही हो, राज्य विरुद्धको कसुर त्यही हो, त्यही हो,
परिच्छेद 1 पुरै राज्य विरुद्धको कसुर भनेर दफा 50मा राज्यद्रोह, 51मा राष्ट्रहित प्रतिकूल काम गर्न नहुने भनेर जहाँ चाहिँ फेरि स्पष्ट रूपमा तपाईँले हेर्नु भने यहाँ जुन दफा मैले दफा या उपदफा उल्लेख गरेको छु 51को 2 क या 50को 3 भनेर त्यहाँ विद्युतीय माध्यम भनेर शब्दै प्रयोग गरेको छ, शब्द पनि प्रयोग गरेको छ होइन।
कसैले गरेको भन्दै पैसा कसरी खण्डन गरेको सुन्नुभयो? इन्फर्मलमा भन्छन्।
त्यसको त्यहाँ क्रिमिनलाइजेसन गरेकोमा नि विरोध छ, त्यो बरु ठिक होला जस्तो भयो क्या यो पढ्दाखेरि त।
त्यही बेला सरकार
होइन। अनि त्यसपछि अब दफा 19 को चाहिँ
त्यसकै विरुद्ध आन्दोलन गरेर काङ्ग्रेसले आन्दोलन गरे ओलीको विरुद्ध त्यही बेलामा।
दफा 19 चाहिँ साइबर बुलिङ गर्न नहुने भन्ने छ। त्यो साइबर बुलिङको परिभाषाभित्र गाली बेजतीदेखि लिएर हेट स्पिचदेखि लिएर जम्मै लहर राखेको छ। अनि त्यो त्यसमा भएका कुराहरू चाहिँ कहाँ सम्बोधन हुँदो रहेछ त भन्दाखेरि जातीय र अन्य सामाजिक छुवाछात र भेदभाव कसुर र सजाय ऐन छ हामीसँग, बालबालिका सम्बन्धी ऐन छ, विद्युतीय कारोबार ऐन छ, मुलुकी अपराध संहिताको यौन दुर्व्यवहार र बाल यौन दुर्व्यवहारको ऐन छ, मुलुकी अपराध संहिताकै गाली बेजतीको 305 र 306 हेर्नुभयो भने अहिले चाहिँ हेर्दाखेरि त अभिव्यक्तिलाई अपराधकरण गर्यो, क्रिमिनलाइजेसन गर्यो भन्ने बाहेकमा पढ्नुभयो भने त्यो मजाले राम्रोसँग व्याख्या पनि गराएर छ, कुन अवस्थामा गाली बेइज्जती हुने, कुन अवस्थामा नहुने भनेर त्यो चेक एन्ड ब्यालेन्स पनि छ त्यसमा। यसमा चाहिँ गाली बेइज्जती भन्ने एउटा शब्द राख्यो सिधो, त्यो अर्थ आउने जिम्मा चाहिँ कसलाई भयो त भन्दाखेरि अघि मैले भने जस्तै एउटा विभागको सरकारी प्रशासनिक कर्मचारीलाई पुग्ने भयो। त्यस्तै अब साइबर स्टकिङ गर्न नहुने भन्ने 20मा छ, त्यसलाई पनि कभर गर्छ। आइडी तथा सूचना ह्याक गर्न नहुने भन्ने गोपनीयता सम्बन्धी ऐन छ, मुलुकी अपराध संहितामै पनि वैयक्तिक गोपनीयता या प्रतिष्ठा विरुद्धको कसुर छ, इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्टले पनि गर्छ। फिसिङ वा इम्पोस्टर स्क्याम गर्न नहुने भन्ने दफा 22 छ, त्यसलाई पनि कभर गर्छ। सेक्सटर्सन या एक्सटर्सन गर्न नहुने भन्ने छ, एक्सटर्सन भनेर बकाइदा मुलुकी अपराध संहितामा लेखिएको छ, सेक्सटर्सन यौन दुराचार भनेर लेखिएको छ।
यो नि
दफा 25मा अश्लील, मिथ्या वा भ्रामक विषयवस्तु प्रसार गर्न नहुने भन्ने छ। मुलुकी अपराध संहिता हेर्नु भने 70मा झुटा अफवाह फैलाउन नहुने, दफा 121मा अश्लीलता सम्बन्धी र दफा 285(2) घमा हेर्नुभयो भने फेरि यो भ्रामक विषयवस्तु प्रचार गर्न नहुने भन्ने कुराहरू त्यसमा स्पष्ट उल्लेख गरिएका छन्। दफा 26 छ एउटा डिपफेक भिडियो अपलोड या प्रसार गर्न नहुने भन्ने, त्यसलाई पनि कभर हुँदो रहेछ। कसैको तस्बिरको स्वरूप बिगार्न नहुने भन्ने व्यवस्था रहेछ मुलुकी अपराध संहितामा। भनेपछि यी सबै चिज यसमा जे जति राखिएका छन् कहीँ न कहीँ कानुनमा व्यवस्था छन्। कतिपय अवस्थामा त्यहाँभन्दा बढी सजाय तोकेका छन्, कतिपय अवस्थामा सजाय पनि बढी छैन त्यहाँभन्दा। तर किन यहाँ ल्याइयो त भन्दाखेरि यहाँ चाहिँ के छ त भन्दाखेरि यसको परिभाषा चाहिँ व्यापक अर्थ लाग्ने गरेर फराकिलो र वस्तुगत नहुने गरेर चाहिँ छ।
त्यो एउटा ट्रेमा चिया लगाइदियो भनेर भनिदिए बेटर होला जस्तो लाग्यो।
त्यहाँ चाहिँ कम्तीमा अलिकति 3-4 लाइन, यही कुरा चाहिँ 3-4 लाइनमा भए पनि व्याख्या गरेका देखिन्छ।
हामी यहाँ बसेरै खान्छौँ।
अनि अर्को यसको सबभन्दा ठुलो प्रब्लम समस्या के हो भन्दाखेरि यी सबै कसुरमा चाहिँ सरकार चाहिँ वादी हुने, फौजदारी अभियोग लाग्ने र सरकार वादी हुने भन्ने छ।
त्यसको चेयर त्यसको चेयर
भनेको मतलब अर्थ यसलाई कसरी कसैले दुरुपयोग गर्न चाह्यो भने मैले तारा दाईलाई गाली गरेँ,
मैले छोडेर जाँदाखेरि आउनेहरूले त्यसरी चलाउन नसकोस् भन्ने बाहेक केही छैन।
मैले तारा दाईलाई केही लेखेँ फेसबुकमा, तारा दाईलाई यो उज्जवल ठिकै हो यति त गर्न पाउँछ भन्ने लाग्यो भने सरकारले लाग्यो भने उसले म विरुद्ध मुद्दा चलाउन पाउने भयो।
समिति हुने काम भयो, समिति हुने काम
त्यहाँ चाहिँ जो पीडित छ उसको रायको मतलब भएन, किनभने अरू कसैले चाहिँ हेर्ने विषयवस्तु भयो। कसैले मलाई यस्तो भयो भनेर दाबी गर्नु परेन, त्यो दाबी चाहिँ सरकारले अनुगमन गरिदिनु भयो, हेरिदिनु भयो। अब यसले गर्दाखेरि के समस्या आयो त भन्दाखेरि सामान्य रूपमा त यसले लोकतान्त्रिक मूल्य मान्यता र नागरिक अधिकार जे छ त्यो सबैलाई हनन गर्यो सिधो। अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता भन्ने कुराहरू चाहिँ यसमा चाहिँ रहने देखिएन।
जीवन
अब यति भनिसकेपछि त तपाईँहरूले नै मभन्दा बढी त तपाईँहरू नै यो नागरिक अधिकारका लागि, प्रेस स्वतन्त्रताका लागि लड्नु भएको छ, उ गर्नुभएको छ।
कोरिया भयो, कोरिया
अर्को चाहिँ यसले के गर्यो त भन्दाखेरि यो चाहिँ सहजीकरण हेतु नियमनमुखी नभइकन चाहिँ
ल छिटो छिटो दुईजना सबैलाई लिएर आउनुहोस्।
दण्डमा
कुर्सी त आएर मिल्नुपर्छ, यो फोटो सुट गर्नु पऱ्यो, उज्जवलले बोल्दै गरेको 4-5 फोटो उठ्नु पऱ्यो, एउटा रिपोर्ट बनाउनु पऱ्यो।
स्वार्थ हेतु नियन्त्रणमुखी भयो भन्ने हो मेरो चाहिँ। कसैको व्यक्तिगत स्वार्थ पूर्तिका लागि नियन्त्रणमुखी रूपमा ल्याइयो भन्ने हो। त्यसपछि अब यो तजबिजी अधिकारको एकदमै व्यापक दायरा भयो हैन, जुन चाहिँ कानुन चाहिँ वास्तवमा यस्तो हुनु हुँदैन भन्ने हो हाम्रो। तर यसले यति धेरै तजबिजी अधिकार दियो, त्यो पनि एउटा विभागलाई लहर दियो, त्यो पनि व्याख्या राम्रोसँग नभएका यति धेरै शब्दहरू दियो, जसले गर्दाखेरि चाहिँ त्यो चाहिँ प्रब्लमेटिक भयो। अब सामान्य रूपमा तपाईँले हेर्नु भने प्रेस काउन्सिल हामीले हेर्दाखेरि प्रेसका लागि प्रेस काउन्सिल भनेको एउटा अर्धन्यायिक निकाय हो जुन चाहिँ स्वतन्त्र हुनुपर्छ भन्छौँ नि। अब हाम्रो परिप्रेक्ष्यमा त्यो हुँदैन, तर प्रेस काउन्सिलको परिकल्पना त एउटा क्वासी जुडिसियल चाहिँ अटोनोमस इन्डिपेन्डेन्ट अर्गनाइजेसनको रूपमा प्रेसलाई मर्यादित गर्न भन्ने हिसाबले सरकार र प्रेस बिचको सेतुको रूपमा परिकल्पना गरेको।
इन्डिपेन्डेन्ट
यसले चाहिँ के भन्छ त यो विधेयकले पनि प्रेस काउन्सिल भनेको चाहिँ एउटा सम्बन्ध संस्था हो जसलाई यो विभागले निर्देशन दिन सक्ने भन्ने व्यवस्था राख्थ्यो, पालना गर्नुपर्ने
निर्देशन दिन्छ, निर्देशन पालनै गर्नुपर्छ।
जीवन
भन्ने पनि राख्थ्यो। त्यसपछि अर्को भनेको अघि पनि मैले भने कि प्रचलित कानुनहरूलाई यसले अवहेलना गर्यो। अब यो अवहेलना भन्ने शब्द यहाँ ठिक हो कि होइन त्यो चाहिँ मलाई थाहा भएन, तर प्रचलित कानुनमा भएकै व्यवस्थालाई दोहोऱ्याएर यसमा चाहिँ ल्याउनु र त्योभन्दा कमजोर हिसाबले ल्याउनु भनेको चाहिँ हाम्रो हिसाबले चाहिँ यो चाहिँ अवहेलना हो। अर्को भनेको अब अभिव्यक्तिको अपराधकरण क्रिमिनलाइजेसन जुन गरेको छ कि मैले कसैले बोलेका आधारमा मलाई जेल नेल हुन सक्ने या ठुलो जरिवाना हुन सक्ने जुन व्यवस्था छ र त्यसलाई पनि फौजदारी अभियोग राखेर अनि सरकारबारी मुद्दा जसरी बनाइएको छ अभिव्यक्तिका हिसाबले त्यो अपराधकरण चाहिँ हुनु हुँदैन। यसले चाहिँ त्यो अपराधकरण गर्ने भयो। अर्को चाहिँ अघि शिव दाईले पनि भन्नुभयो कि यो चाहिँ सुपर कानुन भयो क्या, अब त्यो त संविधानभन्दा नि माथि जाला जस्तो देखियो, अथवा कम्तीमा संविधानभन्दा तल्लो एक स्टेपमा अरू कानुन जेसुकै होस् मतलब भएन, यो त एउटा एकदमै सुपर कानुनका रूपमा चाहिँ अरू सबै कानुनलाई अवहेलना गरेर व्यापक अधिकार क्षेत्र चाहिँ उसले स्थापित गर्न सक्छ।
माथि नै छ नि।
त्यहाँ के पनि सम्म भनेको छ भने यो सम्बन्ध संस्थालाई निर्देशन दिनुपर्ने, निर्देशन पालना गर्नुपर्ने विभागले, र 5वटा त त्यहाँ तोकेको छ नेपाल प्रहरीदेखि लिएर प्रेस काउन्सिलसम्म, बाँकीलाई अरूलाई पनि तोक्न सक्ने भन्ने व्यवस्था पनि छ त्यहाँ। अनि अर्को चाहिँ अब सबैभन्दा चाहिँ अब यो काहीँ लेखेको हामी सबैलाई थाहा छ, काहीँ लेखिएको चाहिँ संवैधानिक या मानव अधिकार होइन, तर लोकतन्त्रको एउटा सुन्दर पक्ष भनेको चाहिँ राइट टु डिसेन्ट हो नि त। मैले विरोध गर्न पाउनु पऱ्यो, कुनै कुरा मलाई चित्त बुझेन भने मैले बोल्न पाउनु पऱ्यो, आलोचना गर्न पाउनु, त्यो राइट टु डिसेन्ट अथवा आलोचना गर्ने अधिकारलाई यसले पूर्ण रूपमा चाहिँ निस्तेज गर्छ। के का आधारमा पनि त भन्दाखेरि एक त जेल नेल यो फाइन, मैले अस्ति पनि भनेको थिएँ कि 5 लाख भनेको एउटा एभरेज नेपालीको लागि त्यो कल्पनै गर्न नसक्ने रकम हो, काहीँ म बुझाउन सक्छु भनेर त्यो रकमको फाइन व्यवस्था गरिरहेको छ। फौजदारी अभियोग लाग्ने भएको छ, फौजदारी अभियोग लाग्ने बित्तिकै जेल चाहिँ हामीले चाहिँ विद्युतीय कारबाही ऐनको दफा 47 हेऱ्यौँ भने पनि 300वटा मुद्दा चाहिँ त्यसमा दर्ता हुँदाखेरि 3टा 4वटा मुद्दामा बाहेक अरू सबैमा अदालतले चाहिँ छोड दिएको छ। तर पत्रकारलाई 2-3 दिन भए पनि अथवा आलोचना गर्नेलाई 2-3 दिन हडगडी लाएर हिरासतमा राख्न त्यसको दुरुपयोग भएकै छ। भनेपछि त एउटा बुँदा त त्यति दुरुपयोग भएको छ भने यो त सम्पूर्ण कानुन छ, यसले चाहिँ आलोचना र विरोधको अधिकारलाई चाहिँ शून्य बनाउँछ। अब त्यसले चाहिँ भनेको अब यो पत्रकार, हामी पत्रकार पऱ्यौँ, पत्रकार भनेको त यो जातैले पेसाले नै अर्का आलोचना गर्नुपर्ने जात हो हामी त, अब हामीलाई के हुन्छ भन्ने चाहिँ त्यसमा छ।
अस्ति मैले एउटा ल्याउनु भएको थियो।
अनि अर्को यसको चाहिँ सबभन्दा खराब एउटा व्यवस्था के छ त यसमा भन्दाखेरि कि चाहिँ दर्ता नभएका अथवा भन्न चाहिँ छदम भेसी भनिएको छ नेगेटिभ टोनमा, तर त्यो छदम भेसी परिचय नखुलाइकन तपाईँले सोसियल मिडियामा चाहिँ चलाउन पाउनुहुन्न, त्यो चाहिँ चलाउनै नदे भनेर प्लेटफर्मको जिम्मेवारी राखेको छ।
टेन्डर मिलाएर राख दाइ।
प्लेटफर्मले चाहिँ कसैले परिचय नखोलेको मान्छेलाई तैँले पेजहरू या एकाउन्ट खोल्न दिन पाउँदैनस् भनेर उसको जिम्मेवारीमा राखेको छ। भनेपछि यसले दुईवटा अवस्था ल्यायो। पहिलो कुरा त म कहीँ कुनै अवस्थामा म चाहिँ सधैँ भनौँ न व्हिसल ब्लोअर राइट्स भन्ने जुन हुन्छ, राइट टु डिसेन्ट भन्ने जुन हुन्छ, त्यसलाई पनि यसले रोक्यो। अर्को चिज चाहिँ मेरो प्राइभेट डकुमेन्ट जुनसुकै सोसियल मिडियामा मैले साइनअप गर्न जाँदाखेरि पनि सरकारी डकुमेन्ट उसलाई बुझाइदिनु पर्ने भयो, अनि उसले त्यसलाई गोपनीय राख्नुपर्ने विषयमा चाहिँ यो कानुन बोल्दैन। फेरि उसको कसुर हुँदैन, उसले त्यहाँबाट केही गरी त्यो बाहिर गयो भने त्यसको कसुर हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ यसले धेरै बोल्दैन। त्यो भएर अब सबभन्दा ठुलो कुरो भनेको चाहिँ यसले त्यो बोल्न पाउने, आलोचना गर्न पाउने अधिकारलाई चाहिँ उ गर्छ। अर्को चाहिँ जुन कुरा नियमन गर्ने भनेर यो कानुन ल्याइएको छ त्यो कुरा कुनैलाई पनि यसले नियमन गर्दैन, किनभने ती कुनै पनि कुरा चाहिँ वस्तुगत रूपमा व्याख्या हुन सक्दैनन्।
ए रेकर्ड गरेको फुल रेकर्ड गऱ्यो भने भिडियो एकछिन कुरा सबै कुरा
जसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि हिजोको दिनमा जस्तै चाहिँ यो विद्युतीय कारोबार ऐनको दफा 47 को यो 300-400वटा जति मुद्दा दर्ता भएको छ त्यसमा हेर्नुभयो भने चाहिँ के देखिन्छ त भन्दाखेरि कि कसैले चाहिँ फलानु चाहिँ व्यापारीको चाहिँ डिभोर्स हुँदैछ भनेर समाचार लेख्या, डिभोर्स भयो है फेरि नभएको होइन, समाचार लेख्या हिसाबमा हतगडी लाएर ऊ 3 दिन जेल बस्नु पर्यो, हिरासतमा बस्नु पर्यो, 4 दिन शुक्रबारदेखि सोमबारसम्म। कसैले म पुलिस थानामा मेरो चाहिँ मोटरसाइकल पुलिसले लियो, लिन जाँदा मसँग 50,000 माग्यो भनेर फेसबुकमा लेख्दाखेरि ऊ 7 दिन 8 दिन हतगडी लाएर बस्नु पऱ्यो, किनभने काठमाडौँमा मात्रै हेरिन्थ्यो त्यो बेला, बाहिरबाट ल्याउनु पऱ्यो। र कसैले चाहिँ यो बाहुन छेत्रीको सबैको घर जलाउँ आगो लाउँ भनेर आगोको फोटो हाल्दाखेरि पनि उन्मुक्ति पाउने व्यवस्था भयो, किनभने त्यसले चाहिँ सही रूपमा कि यो दुईटा बिच भिन्नता गर्ने गरेर व्याख्या गर्न सकेन। यो कानुनले पनि त्यही गर्छ, यसले नियमन गर्नुपर्ने विषयलाई नियमन गर्न सक्दैन। अर्को चाहिँ अब नागरिक समाज र प्रेसका लागि भय र त्रासको वातावरण चाहिँ अब यो त मैले भन्न नै परेन। अर्को अब यसलाई सुधार गर्ने हो भने के त, अब उहाँले त हाम्रो आफआफ्नो चाहिँ डिमान्ड होला, उहाँले भन्नुभयो यसलाई त तुरन्त फिर्ता लिएर खारेजै गर्नुपर्छ, यसको छैन, त्यो त म पनि सहमत, यसको छैन। तैपनि यसलाई सुधारै गर्ने हो भने गर्नुपर्छ के त भन्दाखेरि पहिलो चिज चाहिँ यो कानुन चाहिँ स्पष्ट रूपमा सामाजिक सञ्जाल प्लेटफर्म नियमनमा मात्रै केन्द्रित हुनुपर्छ। प्रयोगकर्ताले कसरी यसलाई चलाउँछन् भन्ने कुरामा त्यो छुनु भएन यसले भन्ने हो। त्यसका लागि प्रस्तावनाबाट र प्रयोगकर्तालाई भन्ने एउटा वाक्यांश हटाइदिने, दफा 2 को यहाँबाट एसएन वा भन्ने हटाइदिने, प्रचलित ऐन अनुसार भन्ने भयो भने दुरुपयोग हुने भन्ने भयो। अर्को चाहिँ दफा 16, 18, 19, 20, 21, 22, यहाँ 21 परेन चाहिँ 21 सहित 21, 22, 23, 24, 25, 26, 27 जुन चाहिँ कसुर र सजाय भन्ने छ त्यो चाहिँ सबै हटाउनुपर्छ।
11 पनि थप्नु, सुरु त 11 बाट त्यही विभिन्न निकाय
11 के छ? अनि अर्को चाहिँ अब सामाजिक सञ्जालको प्लेटफर्मको दर्ता र अनुमति पत्रको व्यवस्था र सञ्चालनलाई सहज र पारदर्शी बनाउनुपर्छ भन्ने छ। कस्तो छ भने कुनै सामाजिक सञ्जाल दर्ता गर्नु पर्यो भने कम्पनीमा दर्ता हुनैपर्छ, करमा दर्ता हुनैपर्छ, त्यहाँ उसले बुझाएका सबै कागजात तेस्रोचोटि किन ल्याएर बुझाउनु पर्यो? यो त सहज गरे भएन। फेरि मागेका कतिपय डकुमेन्ट तपाईँले हेर्नुभयो भने सहज हुने भन्दा नि गाह्रो बनाउनेतिर केन्द्रित छ क्या। त्यहाँ दर्ता भइसक्यो, नेपालमा एउटा कम्पनीका रूपमा दर्ता भइसक्यो, करमा प्यान नम्बर लिएर दर्ता भइसक्यो भनेपछि ती कागजात फेरि चाहिने अवस्था भनेको चाहिँ अब न्यूनतम कागजात माग गर्नु पर्यो भन्ने हो। अर्को चाहिँ अनुमति पत्र दिँदाखेरि चाहिँ के के शर्त राख्ने त भन्दाखेरि आवश्यक अन्य शर्त थप्न पाउने भन्ने व्यवस्था छ त्यहाँ, जे राख्दै नि भयो त्यहाँ विभागले। अनि यो कतिसम्म त्यो कुन मनस्थितिले यो चाहिँ बनाइएको छ भनेर तपाईँले सोच्नुभयो भने चाहिँ यसमा एउटा तपाईँले हेर्नुहोस् कति भने
चिन्ह बाबु
13को यो 12को हेर्नुहोस्, 12 दफा 12को ट र ठ, 1को ट र ठ हेर्नुहोस्, त्यहाँ के भन्छ त, गर्न नहुने काम के के भन्छ त प्लेटफर्मले भने अनुमति पत्रमा उल्लेखित शर्तहरूले, अनि त्यसले पनि पुग्दैन कि भनेर अझ तोके बमोजिमका अन्य शर्तहरू पनि भनेर भनेको छ क्या।
तोकिए भने अरू
कति चाहिँ यो चाहिँ हामी डराएको हो कि या इच्छालाई चाहिँ इच्छा अनुसार चलाउनलाई कति चाहिँ केन्द्रित भएका हौँ कि एउटा नपुगेर दुईवटा राखेका छौँ क्या, त्यही कुरा पनि होइन।
इच्छा अनुसार चल्नु पर्यो,
अब त्यो चाहिँ हटाउनुपर्छ भन्ने हो। अनि दफा 6(3) बमोजिम सामाजिक प्लेटफर्म चाहिँ को अनुमति पत्र खारेजको निर्णय गर्यो भने त्यो विरुद्ध चाहिँ न्यायिक निरूपण हुनुपर्ने र न्यायिक निरूपण हुँदा गलत भएको रहेछ भने क्षतिपूर्ति पाउन सक्ने व्यवस्था चाहिँ राख्नुपर्छ भन्ने हो मन्त्रालयले।
त्यसपछि म तिमीले थप प्रश्न पारेन भने
अनि यसको तपाईँले हेर्नुभयो भने के छ भने यसको विरुद्धमा सामाजिक सञ्जाल चाहिँ पुनरावेदन गर्नु पर्यो भने पुनरावेदन चाहिँ सचिवलाई गर्ने अनि सचिवको निर्णय चाहिँ अन्तिम हुने भनेर लेखाएको छ यसमा,
ओपन गर्दै कि हो, त्यही डर लाग्दैछ क्या त्यो
होइन। अनि यो चाहिँ यो हटाउनुपर्छ भन्ने छ,
सबै डर लाग्छ।
सिङ्गल।
न्यायिक निरूपण हुनु पाउनुपर्छ भन्ने छ। त्यसपछि चाहिँ दफा 12 ट र ठ जस्ता व्यापक अर्थ बोक्ने र तजबिजी अधिकार दिने उपदफा र वाक्यांशहरू हटाउनुपर्छ भन्ने छ। त्यो भनेको त्यही मैले अघि तपाईँहरूलाई भनेको भयो। त्यसपछि कतिपय सामाजिक सञ्जालले गर्नुपर्छ भन्ने कुरा चाहिँ सुन्दाखेरि ठिक लाग्छ हामीलाई, तर प्रविधिगत रूपमा उनीहरूलाई दिनु पनि हुँदैन र उनीहरूले गर्न पनि सक्दैन। जस्तो उसले के भन्छ त भन्दाखेरि सबै प्रकाशित सामग्रीको तथ्य जाँच गर्ने भन्छ। अब दिनमा चाहिँ नेपालबाट फेसबुकले भनौँ न 60 लाखजना चाहिँ नेपालबाट प्रयोगकर्ता छन्, 60 लाखजना मध्ये आधी 30 लाखजनाले दिनको एउटा मात्रै पोस्ट गर्छन् भन्यो भने 30 लाखवटा कन्टेन्ट चाहिँ कसैलाई तैँले चाहिँ यसको फ्याक्ट चेक गर भन्यो भने असम्भव कुरा हो।
मोनिटर गर।
र त्यसले चाहिँ के गर्छ त भन्दाखेरि त्यो प्रविधि अब अहिले पनि तपाईँले याद गर्नु भएको छ कि छैन, टिकटक चलाउनुहुन्छ भने टिकटकमा तपाईँले केही भिडियो हाल्नुभयो भने 15-20 सेकेन्ड पछाडि मात्रै पब्लिस हुन्छ। त्यो 15-20 सेकेन्ड चाहिँ उनीहरूले त्यसको कपिराइट गीतहरू युज गरेको छ कि छैन या अरू केही गलत चिजहरू छ कि छैन भनेर कम्प्युटर अटोमेटिक रूपमा उनीहरूको एआईले चेक गर्ने गरेर प्रविधि राखेका छन्। त्यतिसम्म चाहिँ प्रविधिगत रूपमा त्यस्तो चिजहरू राख्न लाउनु पर्यो, तर आफैले तथ्य जाँच गर या अपलोड हुनै नहुने व्यवस्था। अब के भन्छ भन्दाखेरि राष्ट्रहित विरोधी हुने कन्टेन्ट चाहिँ अपलोड हुनै नदे भन्छ। अब यो प्रविधिगत रूपमा कसरी सम्भव छ कि होइन? केही चिज तपाईँले अब मलाई यहाँ तपाईँले हामी सबैजना बोलिरहेछौँ, मानिलिउँ यो त कस्तो भयो भने शिव दाइलाई यहाँ चाहिँ गलत कुरा कसैलाई बोल्नै नदे, अब मान्छेले बोल्छ त कसरी थाहा पाउने कसले के बोल्दैछ भनेर, होइन? बोलिसकेपछि कसैले उजुरी गरिसकेपछि रोक्ने मेकानिजम राख भन्न चाहिँ मिल्छ, तर सुरुमै गर्न मिल्दैन भन्ने हो। त्यसले चाहिँ उनीहरू चाहिँ आएर हामी दर्ता हुन्छौँ भन्ने अवस्था आउँदैन। अहिले फेसबुकलाई जसरी भन्नु परेको छ, किनभने फेसबुक जस्तो संस्था गरे गर बन्द, तिमीहरूले सक्दैन, किनभने आउँदै आउँदैन। यहाँ आएर मैले चाहिँ तपाईँहरूलाई यो चाहिँ जानकारी नै होला कतिलाई, यो ठुल्ठुला प्रविधि कम्पनीहरूले चाहिँ ट्रान्सप्यारेन्सी रिपोर्ट भन्ने निकाल्छ एउटा ती 3 महिनामा। त्यो 3 महिनामा कुन देशले उनीहरूसँग कतिवटा डेटा मागेर कतिवटा डेटा उनीहरूले दिए भन्ने चाहिँ तथ्याङ्क हो। नेपालको हेर्दाखेरि नेपालले मागेको तथ्याङ्कमा लगभग 66-70% डेटा फेसबुकले दिएको देखिन्छ। भनेको त अहिले नदिएको छैन नि त, अहिले दर्तै नहुँदा पनि त दिइरहेछ नि। फेसबुक दर्ता छैन नेपालमा, तर फेसबुकले नेपाल प्रहरीले प्रक्रिया पुर्याएर मागेका र उसलाई लागेको डेटा दिन्छ हो। अमेरिकाको हेर्नुभयो भने अमेरिकाको 85% जति छ।
अमेरिका ऊ जुन देशमा दर्ता छ, संसारको सबभन्दा शक्तिशाली अमेरिका जस्तो देशलाई त 15% डेटा त्यसले दिन सक्दिनँ भन्दो रहेछ, गर्दिनँ तैँले भने भन्न सक्दो रहेछ भने हामी कहाँ चाहिँ तैँले 100% गर भन्नु त ठिक होइन कि, त्यो चाहिँ हेर्नु पर्यो। अनि अर्को चाहिँ अब यो अनुमति प्राप्तको कुरामा पनि तपाईँले हेर्नुभयो भने इन्डियाको कानुनमा हेर्नुभयो भने इन्डियाले के भन्छ भन्दाखेरि सिग्निफिकेन्ट सोसियल मिडिया प्लेटफर्म र सोसियल मिडिया प्लेटफर्म भनेर छुट्याउँछ कि जनसङ्ख्याको निश्चित सङ्ख्याले त्यो प्लेटफर्म चलाउन थालेपछि त्यसलाई सिग्निफिकेन्ट भन्छ, त्यसपछि ऊ ठुलो कानुनी दायरामा आउँछ। अब मैले सुरु नै गरेको छैन, म भोलि मलाई सुरु गर्न मन लाग्यो, म एउटा सानो कम्पनी भोलि मलाई सामाजिक सञ्जाल एउटा चाहिँ ट्राई गर्छु, म स्टार्टअपको रूपमा सुरु गर्छु भन्यो भने असम्भव छैन। नेपालबाट चाहिँ प्रविधिगत रूपमा कसैले सामाजिक सञ्जाल जस्ता प्लेटफर्म चाहिँ इनोभेट गर्छु भन्ने चाहिँ यो कानुन अन्तर्गत चाहिँ यसले दिँदै दिँदैन, किनभने यति डकुमेन्ट बुझाऊ, यति के के गर, के के गर, के के गर भन्छ, त्यो सारा चिज गर्न चाहिँ एउटा मसँग मानौँ 10,000 मान्छे मात्रै छन् मेरो प्लेटफर्ममा पनि किन त्यत्रो ठुलो उ गर्नु पर्यो भन्ने चाहिँ अब त्यो चाहिँ कति कारोबार गर्न पाउने, कति नपाउने, कति कारोबार पुगेपछि कानुन दायरामा आउने भन्ने कुरा चाहिँ स्पष्ट हुनुपर्छ कि भन्ने हो। अर्को चाहिँ अब यो सामग्री हटाउने व्यवस्था चाहिँ छ, त्यसमा जस्तो विभागले चाह्यो भने चाहिँ सामग्री तुरुन्तै हटा भनेर उसले तुरुन्तै हटाउनु पर्ने, तत्काल हटाउनु पर्ने भन्ने छ। अब यो तत्काल भन्ने आफैमा चाहिँ बडा चाहिँ यो आफैमा तत्काल कति हो, अब कहिले तत्काल, तुरुन्तै भने कहिले, तत्काल भनेपछि कति दिन हो? अनि तपाईँले बाहिरतिरको कानुन हेर्नुभयो भने विदेशहरूतिर डेभलप कन्ट्रीहरूको इभन इन्डियाकै कानुन हेर्नुभयो भने पनि के छ त भन्दाखेरि निश्चित घन्टा तोकेको छ कि 72 घन्टा या 48, किन प्रविधिको कुरा त मिल्न पर्यो नि त। तुरुन्तै त अब यहाँ आफ्नो कम्प्युटरमा लेखाएको कुरो मेट्न त 2 मिनट लाग्छ, कता फाइल छ के भनेर खोज्नलाई होइन।
हार्मको आधारमा छ, त्यो पनि हार्मको आधारमा छ,
भनेपछि उनीहरूलाई पनि त एउटा निश्चित समय त दिनु पर्यो। हामी सबैले चाहिँ बुझ्छौँ जस्तो लाग्छ मलाई यति मैले भनिसकेपछि। यसले चाहिँ अभिव्यक्ति स्वतन्त्रतालाई मात्रै नियन्त्रित गर्दैन, हामी अहिले अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रतालाई नियन्त्रण गर्छ भनेर फोकस छ।
त्यो मात्रै होइन।
यसले चाहिँ हाम्रो लोकतन्त्रलाई नै बचाउन सक्दैन, लोकतन्त्रलाई नै अल्टिमेटली हिजोका दिनमा चाहिँ अख्तियारमा जे भएको थियो त्यो खालको पावर ल्याएर एउटा चाहिँ अख्तियारको त निश्चित कार्यक्षेत्र थियो नि, यसको त कार्यक्षेत्र पनि निश्चित भएन, यो त प्रत्येक व्यक्तिसम्म पुग्न सक्ने भयो। त्यसले चाहिँ हुँदाखेरि यसले चाहिँ नागरिक समाज र प्रेस सबैलाई कमजोर बनाउँछ, लोकतन्त्रलाई कमजोर बनाउँछ भन्ने हो। सामाजिक सञ्जाल प्लेटफर्म नियन्त्रणका लागि कानुन आवश्यक छ भन्ने कुरामा दुई मत छैन, चाहिन्छ, नियमन गर्नुपर्छ, तर त्यो कानुन स्वतन्त्रता मैत्री पनि हुनुपर्यो र प्रविधिका उपयोगका लागि सहजीकरण गर्ने र देश र नागरिकको हित चाहिँ सर्वोपरि राखेर बनाउनुपर्छ। व्यवहारिक रूपमा सम्भव पनि हुनुपर्छ र अन्तर्राष्ट्रिय रूपमा ग्राह्य पनि हुनुपर्छ, नत्र त्यसले मान्नेवाला छैन। भोलि तपाईँले आजको मितिमा फेसबुकलाई तपाईँले चाहिँ मन्त्रीज्यूले भन्नुभएको छ कि फेसबुकलाई बन्द गरिदिन्छु भने बन्द गऱ्यो भने त्यसपछि आउने जुन इन्टरनेसनल प्रेसर हुन्छ त्यसलाई थाम्नको लागि हामीसँग लिगल मेकानिजम छैन। हो, लिगल मेकानिजम भयो, हामीले राइट बन्यो, अन्तर्राष्ट्रिय रूपमा ग्राह्य कानुन बनायो, त्यो कानुन अनुसार यसले काम गरेन भन्नु न। तपाईँले फेसबुकलाई चाहिँ साधारण रूपमा चाइल्ड पोर्नोग्राफीका कन्टेन्टहरू हटायो भने त्यसले नमाने भनेर भोलि ब्यान गर्नुहोस् त कसैले केही बोल्नेवाला छैन। तर यो अभिव्यक्तिका आधारमा तपाईँले भोलि ब्यान गर्नुभयो, के पनि यस्तो कानुनको आधारमा ब्यान गर्नुभयो भने गर्न सकिन्न। हाम्रो जस्तो देशलाई यो पनि अब अप्ठ्यारो छ भन्ने पनि हो। अर्को हामीले अघि पनि मैले भने कि हाम्रो एउटा सङ्गठन यो न्यारेटिभ के क्रिएट गरिरहेछ भने, हुन त प्रहरीहरूको उनीहरूको एकदमै सानो क्षमता छ, त्यो हिसाबले यहाँ जति भएको छ नि यो प्रत्येक मान्छेले आफ्नो स्क्रोल गर्ने, यसो हेर्ने, एउटा नराम्रो देख्ने खै त भनेर, अब हामी त खै त भन्छौँ भने अरूले त प्रहरीलाई भन्ने भयो, बिचरा उसँग रिसोर्सेस पनि नभएर होला सजिलो उत्तर भेट्टाएको छ उसले, कानुनै छैन। हाम्रो त सोसियल मिडियालाई गर्ने कानुनै छैन भन्ने सङ्गठन निर्माण भएको छ, न्यारेटिभ निर्माण भएको छ। त्यो चाहिँ होइन, कानुन जति भए पनि छ, कानुन हुँदाहुँदै पनि त्यो कानुनलाई प्रयोग गरिएको छैन। कति व्यवस्थामा परीक्षण नै नभएका कानुनी व्यवस्थालाई अपुग वा कानुन नभएको भन्ने व्याख्या गर्दा चाहिँ देशमाथि कानुन थपिरहने, कानुनमाथि कानुन थपिने, तर कुनै पनि कानुन लागू नहुने अवस्था सिर्जना हुन्छ र अव्यावहारिक कानुनका कारण चाहिँ कसुर हुने अवस्थामा पनि सजाय हुने अवस्था हुँदैन। मैले अघि पनि भने नि कि बाहुन छेत्रीको घर हामी सबैजना जाउँ, बाहुन छेत्रीको घर जलाउँ भनेर घर जलेर फोटो हाल्दासम्म पनि कारवाही हुन सक्छ, हुन एक दिन चाहिँ के अरे के पनि कारवाही नहुने, के पनि सजाय, त्यो कसुरै नठहरिने अवस्था भयो।
भर्खर भर्खर सुरु भयो।
हाम्रो कानुन त्यसरी व्याख्या भएको छ भन्ने हो। त्यसपछि चाहिँ अब मूलभूत रूपमै यो चाहिँ विधेयक चाहिँ कमी कमजोरी देखिन्छ। यसलाई फिर्ता लिएर व्यापक परिमार्जन गर्ने समय सापेक्ष व्यवहारिक मानवाधिकार र लोकतन्त्र मूल्य मान्यता, कानुनी राज्यको सिद्धान्त अनुसार र अन्तर्राष्ट्रिय रूपमा ग्राह्य र प्रविधि उपयोगको अवसरबाट नागरिक नहुने, वञ्चित नहुने व्यवस्थाहरू थप गर्नुपर्छ। यसका लागि चाहिँ व्यापक रूपमा विज्ञ र सरकारहरूसँग चाहिँ गहन छलफल।
यो कानुन आएपछि उज्जवलले मजाले पोइन्ट्सहरू राखेको छ, यसले ठुलो हदसम्म चाहिँ इन्डिभिजुअल प्राइभेसीलाई पनि ह्याम्पर गर्छ। जसरी विचार तथा अभिव्यक्ति स्वतन्त्रता माथि प्रहार हुन्छ। त्यसै गरी एउटा नागरिकको आत्मसम्मानपूर्वक बाँच्न पाउने डिग्निटीको लाइफलाई प्रोटेक्ट गर्ने तपाईँको प्राइभेसीमाथि यसले प्रहार गर्छ दोस्रो। तेस्रो, यसले सबैभन्दा ठुलो चाहिँ तपाईँको पोलिटिकल कम्पिटिसनलाई ह्याम्पर गर्छ। यसको सबभन्दा ठुलो कुरो नै तपाईँको चाहिँ पोलिटिकल कम्पिटिसन भन्ने नै हुँदैन। त्यसैले यसले समग्रमा नै एउटा लोकतान्त्रिक वातावरणलाई हान्छ, त्यो विचारको कारणले मात्रै होइन। र यसको अर्को सबैभन्दा ठुलो प्रहार भनेको चाहिँ right to freedom to association र एसेम्ब्लीलाई हान्छ। कोही पनि मान्छे भेला हुन, जुलुस गर्न त्यो सक्ने अवस्था रहँदैन। त्यसैले यसको चाहिँ बहुआयामिक असर हुनाले मेरो आग्रह चाहिँ के थियो भनेदेखि यसको लिडरसिपै तपाईँले लिनु पर्थ्यो, अथवा यसको लिडरसिप चाहिँ हाम्रो मानवाधिकार सङ्गठनले लिनु पर्थ्यो, तर हाम्रो चाहिँ विचार समाजले लिनु पर्थ्यो। तर भइरहेछ के भने प्रेस युनियनले लिइरहेछ। त्यसो भएर मेरो आग्रह, प्रेस युनियन त एउटा पार्ट मात्रै हो। प्रेस फ्रिडम पत्रकारहरूले आफ्नो स्वार्थको लागि यहाँ हल्ला कराइरहेछन् भन्ने भयो, तर यसले ठुलो असर, प्रेसले त आफ्नो फ्रिडम जोगाउन अनेक तिगडम जान्दछ, तर आम रूपमा जुन नागरिकहरू क्याजुअलिटिजमा पर्छन् त्यो अवस्था भनेको चाहिँ सिरियस ह्युमन राइट्स र डेमोक्रेसीलाई नै यसले सिद्ध्याउँछ। र सबैभन्दा ठुलो चाहिँ तपाईँको प्राइभेसी नै कोल्याप्स हुन्छ। जब यसको मैले त्यही भएर भने एउटा भयपूर्ण समाज निर्माण गर्छ यसले, बोल्न नपाउने समाज मात्र होइन। त्यसो भएर यसको चाहिँ यसलाई अहिले समाजमा भइरहेको बहसलाई अलिकति बृहत्तर बनाऊ भनेर मैले यति हजुरलाई अनुरोध गर्न खोजेको। त्यो यो कन्सर्नमा हजुरको जाओस् है, यति मैले हजुरलाई भनेर अब हजुर चाहिँ गए पनि म अरू कुरा राख्छु। हस् हस्, thank you है। यति ध्यानाकर्षणको लागि अब मैले दुई तिनवटा, म धेरै दोहोऱ्याउन्न, साथीहरू आत्तिनु पनि भयो होला होइन, किनभने मैले जे बोल्दै आएको छु, यसमा जे कराउँदै आएको छु त्यो सबै कुरा उज्जवलको प्रस्तुतिमा छ। त्यसैले धेरै धेरै धन्यवाद। यसमा मेरो र उज्जवलको यो विश्लेषण प्रस्तुतिमा केही पनि फरक छैन, हामी बोलि नै रहेछौँ होइन। मेरो त यहाँ आउनुभन्दा अगाडि 24वटा त यसबारे इन्टरभ्यू आइसक्यो, कति तपाईँहरूले हेर्नुभयो होला, कति पढ्नुभयो होला थाहा छैन। मैले आफ्नो विचारहरू दिइ नै रहेको छु। यो मिडियालाई बाइट त कति दियो दियो त्यो गनेर साध्यै छैन। तर अब यहाँ चाहिँ आज चाहिँ प्रेस युनियनले जुन पहल गर्यो यसको लागि चाहिँ म प्रेस युनियन किन चाहिन्छ भन्ने कुरा पनि आजको कार्यक्रमले जस्टिफाई भयो। यो विधेयकको बारेमा, यो विधेयक आएको भोलिपल्टै नेपाली काङ्ग्रेस केन्द्रीय समितिको इमर्जेन्सी बैठक बस्नु पर्थ्यो मेरो विचारमा। नेपाली काङ्ग्रेस जस्तो लिबरल डेमोक्रेटिक भ्यालुजमा विश्वास गर्ने पार्टीको चाहिँ इमर्जेन्सी सेन्ट्रल कमिटी बैठक बस्नुपर्ने थियो यो विधेयक आएको भोलिपल्टै। काङ्ग्रेस त यसमा बेखबर भयो भयो मात्र होइन, यसको वकालत गरेर बसिरहेछ होइन। अब त्यो त हामी नफर्कौँ। र यो विधेयक आएको तेस्रो दिन त पत्रकार महासङ्घ, बार एसोसिएसनहरू त सडकमा आइसक्नु पर्थ्यो, कोही पनि आएन। तर त्यसमा धेरै आलोचना भएपछि झारा टार्ने, त्यो पनि डराई डराई, दाई भाउजूहरू को को रिसाउलान् भनेर डराई डराई झारा टार्ने औपचारिक वक्तव्य बाहेक अहिले केही आइरहेको छैन। त्यो कन्टेक्स्टमा प्रेस युनियनले यति भए पनि अलिकति हामीलाई एक ठाउँमा जम्मा गरेर एउटा कम्युनिटी बिल्डन गर्ने जुन इनिसिएसन लियो, त्यसले पनि भयो कि प्रेस युनियन जस्तो संस्थाहरू डेमोक्रेसीलाई पर्दाखेरि चाहिँ हामीले यो अरू संस्थाहरूलाई हुर्काउन बढाउन धेरै ध्यान दिन्छौँ, तर त्यसले पुग्दो रहन्छ, यस्ता संस्था चाहिँदो रहेछ भन्ने पुष्टि भयो। त्यो पनि म चाहिँ त्यसको लागि प्रेस युनियनलाई, खास गरी हाम्रो अध्यक्ष शिव लम्साललाई धन्यवाद दिन्छु है। अब हुन त प्रेस युनियनको वक्तव्यमा नि मेरो चित्त बुझाइ छैन, किन यहीँ भन्न पाइन्छ नि त। आज त प्रेस युनियनले जुन वक्तव्य जारी गर्यो त्यसमा मेरो गम्भीर किसिमको गुनासो छ, असहमति त होइन, गुनासो छ। किनभने त्यो वक्तव्य जारी गर्नुभन्दा अगाडि महासचिवलाई मैले ब्रिफिङ गरिदिएको थिएँ, these are the serious issues, यो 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 हो। तर वक्तव्य आउनै ढिला भयो। दोस्रो वक्तव्य जुन किसिमको आयो त्यसमा मेरो चित्त बुझेन, त्यो पनि मैले यहाँ रेकर्ड गराएँ है। किनभने जुन किसिमको यसको सिरियसनेस र सार्पनेस र उठाउनु पर्ने इस्युहरूमा त्यो वक्तव्यले पनि छोएको छैन, धेरै कमजोर आवाज हुने किसिमले आएको छ। त्यो चाहिँ यो हाम्रो बुझाइको कमी हो, मैले कुनै इन्टेन्सनमा प्रश्न उठाउँदिनँ। यसबारे हामीले सिरियसली छलफल नगरेर नबुझेर हुनु हो भन्ने मेरो धारणा छ, त्यति नै मैले राख्छु। अब अर्को चाहिँ यो छुटेको केही पनि धेरै त्यस्तो विषयहरू छैन, तर एक दुईवटा विषयहरू जुन 9वटा यसको इम्प्याक्टहरू के पर्ला भनेर, यसले के समस्या सिर्जना गर्ला भनेर जुन उज्जवलले राखेको छ त्यो सबै तपाईँको चाहिँ सही हो।
त्यसमा खालि एउटा 10 पोइन्ट के राखौँ भने यसले विपक्ष भन्ने राजनीतिबाट अन्त्य गरिदिन्छ, अपोजिसन लेस पार्टी सिस्टम बनाइदिन्छ यसले, होइन? अब हामी चाहिँ बहुलवादी राजनीतिमा हो, त्यसैले यसले पोलिटिकल डिसेन्ट भन्छन् के, राजनीतिक असहमति र अपोजिसन, त्यो संस्कारलाई यसले समाप्त गरिदिन्छ है। त्यो एउटा पोइन्ट यसमा थप्यो भनेदेखि चाहिँ हामी कुन सोसाइटी बनाउन जाँदैछौँ त भन्दा एक्ज्याक्टली हामी चाइनिज सोसाइटी बनाउन जाँदैछौँ, जहाँ अपोजिसनै हुँदैन, जहाँ असहमतिको आवाजहरू बोल्न पाइँदैन, अरू सब चिज छ नि तर त्यो छैन नि, त्यस्तो समाज बन्छ। त्यो एउटा मैले यसमा थप्न खोजेको हो। अर्को अल्गोरिदमिक कन्ट्रोलको बारेमा पनि जुन चाहिँ स्वतः नै प्लेटफर्महरूले पछि उज्जवलले यसमा क्लियर गरेको छ अन्त यो प्लेटफर्महरूलाई जवाफदेही र उत्तरदायी बनाउन पुगेन यो कानुनले। त्यस भएकोले यो कानुनमा कतिपय कुराहरू छुटेको छ भनेर मैले भन्दै पनि आएको छु। 4-5 जुन चाहिँ सम्बोधनै हुनुपर्ने विषयहरू ती छुटेका पनि छन्। अब यो सबै भएकोले अब यो विधेयकको बारेमा पोजिसन के लिने भन्ने बारेमा नि हामीले आज एउटा दृष्टिकोण त बनाउनु पर्ने छ। अब अघि नै हाम्रो डाक्टर साहबले सोध्दै हुनुहुन्थ्यो, मैले उहाँलाई भने यो चाहिँ हामी बसमा यात्रा गर्दा यात्रुले के व्यवहार गर्नुपर्छ भन्ने बारेमा लेखिएको कानुन हो, तर त्योभन्दा पहिला हाम्रो रोड कस्तो हुन्छ भन्ने कानुनै छैन। पहिला रोड कस्तो हुन्छ भन्ने कानुन चाहियो, अनि रोड कस्तो भएपछि रोडमा के के गुड्न पाउँछ, साइकल गुड्न पाउँछ कि पाउँदैन, मोटरसाइकल गुड्न पाउँछ कि पाउँदैन, ट्याक्सी गुड्न पाउँछ कि पाउँदैन, ट्रक गुड्न पाउँछ कि पाउँदैन, त्यो कानुन चाहियो। त्यसलाई रोड सम्बन्धी कानुन भनेको सूचना प्रविधि कानुन हो। त्यो ट्रक, साइकल, ट्याक्सी, कार के के गुड्न पाउने, रथ, यो सबै गुड्न पाउने, पैदल यात्री हिँड्न पाउने भने यो सबै कुराहरू चाहिँ तपाईँको डेटा प्रोटेक्सन कानुन हो, डेटाको म्यानेजमेन्ट कानुन हो। त्यसपछि तपाईँको चाहिँ त्यसमा हिँड्दाखेरि गाडी काहीँ दुर्घटना पर्न सक्छ, काहीँ ठोकिन सक्छ, अर्का मान्छेलाई हानिदिन सक्छ, त्यो चाहिँ साइबर क्राइम कानुन हो। त्यसपछि त्यहाँ हिँड्ने गाडीभित्र बस्ने यात्रु, बसमा हिँड्ने यात्रुहरूले चाहिँ यो के कस्तो व्यवहार गर्छन् भन्ने कानुन चाहिँ यो हो। अब सिधै कहाँ आयौँ भने हामी त्यो यात्रु प्रयोगकर्तामा आयौँ भनेर मैले अहिले डाक्टर साहबलाई भने होइन। अब मिल्यो कि मिलेन, बाबुरामले उज्जवलले त्यसमा अलिकति थप्नु होला। यो त्यसो भएकोले यो नियतमाथि मैले प्रश्न उठाउन खोजेको के भने सरकारले चाहिँ 2077 सालमा गोकुल बास्कोटाले ल्याएको सूचना प्रविधि कानुन जुन हामीले विरोध गऱ्यौँ धेरै, र विरोध गर्नुको मुख्य कारण के थियो भनेदेखि त्यसको एउटा परिच्छेद थियो दफा 87 देखि 91 सम्म कति भएको सोसल मिडिया सम्बन्धी अरू पनि व्यवस्थाका विरोध भएको थियो, तर त्यो स्वाट्ट झिकेर यसले धेरै विरोध आयो, त्यसकारण यो विषय चाहिँ स्वाट्टै झिकेर पहिला यो बनाइहालौँ भनेर यो तयारी गरे। र यो विधेयकको टोटल योजनाकार चाहिँ योभन्दा अगाडिको सरकार हो है, योभन्दा अगाडिको सरकार हो र यो अगाडिको सरकारको मन्त्री रेखा शर्माले लिएको इनिसिएसन हो अथवा प्रचण्डले लिएको इनिसिएसन हो, त्यो गभर्मेन्टले गरेको यो इनिसिएसन हो। उहाँहरूले 61 बुँदाको विधेयक बनाउनु भएको थियो है। त्यो 61 बुँदाको विधेयकमा एकचोटि मलाई पनि छलफलको लागि बोलाउनु भयो, अनि हामीले यो विरोध गऱ्यौँ, यो तरिकै ठिक भएन, यसरी विधेयक बनाउनुपर्छ र यो चाहिँ तपाईँको यो कुरा आपत्ति होइन कि मूल रूपमै यो चाहिँ इन्टिग्रेटेड कानुनमा आउनुपर्छ भनेर भनियो। यदि यो विधेयकलाई छुट्टै ल्याउने हो भने यो त पुरै रिराइट र नयाँ ढङ्गले लेख्नुपर्छ भनेर पनि भनियो, तर उहाँहरूले त्यसलाई सुन्नुभयो तर सुधार गर्नु भएन, त्यत्तिकै अड्किरहेको थियो। ठ्याक्क नयाँ सरकार आयो, नयाँ सरकार आएपछि त्यसले 41 दफामा यसलाई झारेछ, 61बाट 41 दफामा झार्यो र यो चाहिँ अति नै गोप्य ढङ्गले क्याबिनेटमा लग्यो। क्याबिनेटमा यो तपाईँको झन्डै झन्डै 40 दिन जति बस्यो, सुन्नुहोस्, 40 दिन क्याबिनेटमा बस्या हो यो विधेयक। सञ्चार मन्त्रालयबाट क्याबिनेट गएपछि 40 दिन बस्यो र त्यो बेला मैले मेरो ट्विटरहरू हेर्नु भने मैले फ्रिक्वेन्टली नै लेखिरहेको छु, कतिले फलो गर्नुभयो होला, वास्ता गर्नुभयो होला अथवा सचेत हुनुभयो होला, थाहा छैन। र मैले त्यो बेला चाहिँ हाम्रो कानुन मन्त्री चाहिँ काङ्ग्रेस या प्रेस युनियनको भएकोले भन्नु पर्यो होइन, गोपालजीले भनिसक्नुभयो, मैले चाहिँ ल मिनिस्टरलाई भेटेरै भने। अनि क्याबिनेटको विधायन समिति भन्ने हुँदो रहेछ क्याबिनेटभित्र, त्यहाँ भएको काङ्ग्रेसबाट गएका मन्त्रीहरूलाई पनि भने मैले, तर यो पास भयो होइन।
यो पास भयो। एक दिन चाहिँ शिवजीले मलाई फोन गरेर एउटा मन्त्रीसँग कुरा भएको, यो पास हुन लाग्यो दाइ भनेर तपाईँले भन्नुभएको सूचना पनि पाएँ। त्यसपछि पनि भन्दाखेरि भनेको अर्थ यो काङ्ग्रेस पार्टीको चाहिँ अहिले क्याबिनेटमा भएका मन्त्रीहरू यसबाट अनभिज्ञ छन्, उनीहरूलाई थाहा छैन, उनीहरूको कन्सेन्ट छैन भन्ने अवस्था चाहिँ छैन। They all knows. र यो रेखा शर्माको टाइममा बनाएको विधेयक अहिलेको गभर्मेन्टले पनि हुबहु अझ कठोर बनाएर यसमा सुधार भने एउटा मात्रै भएछ। अघिल्लो विधेयकमा चाहिँ यो तपाईँको दफा 11 मा यो विभिन्न निकायहरूलाई आदेश दिने ठाउँमा नेपाली सेना पनि थियो, नेपाली सेना पनि थियो। त्यो नेपाली सेना भन्ने एउटा हटाइएछ। त्यो भएको भए त भोलिदेखि नेपाली सेना मजाले अपरेसनमा गयो। हरेक मान्छेको बोल्ने कुरा, मिडिया हेर्ने, यो इन्टरनेट र इकोसिस्टम सबै आर्मीका जान्थ्यो। मैले भनेको थिएँ यो कानुन बनेको भोलिपल्ट नेपालमा आर्मी शासन सुरु हुन्छ, आर्मी रुल मान्यता पाए, सिभिल ल भनेको थियो। तर अब यो त्यति चाहिँ एउटा क्याबिनेटले हटाएछ है, तपाईँले यो उसमा हेर्नुभयो भने। तर यसमा गजब के छ भने यसको यो कानुनको सबैभन्दा खतरनाक कुरा नै के छ भने यो त पूर्ण फौजदारी छ, यो सबै कुराहरू खतरनाक छँदैछ। यसले पञ्चायतकालमा अझ पहिला पहिला यो अञ्चलाधीशको पनि मुख्य अञ्चलाधीश हुन्थ्यो अरे एकजना के आचार्य, विष्णुमणि आचार्य भने होइन, राजापछि राजा भन्थ्यो अरे कालु बाजे हो, कालु बाजे सिर्जना गर्छ यो कानुनले। मैले त्यही भनेको छु, यो कालु बाजे सिर्जना गर्ने कानुन हो होइन। र त्यो कालु बाजेले चाहिँ अर्डर गरेपछि नेपाल प्रहरीको पनि केही चल्दैन, गृहमन्त्री चाहिँदै चाहिँदैन होइन। नेपाल प्रहरीलाई लगेर यो तपाईँको त्यस्तो फौजदारी नियमन गर्ने कार्यालयको अन्तर्गतमा राख्न खोजिँदैछ भनेपछि अब यसले कति डेमोक्रेटिक भ्यालुज लिएला, कति तपाईँको कानुनको शासनलाई बनाउला, कति यो चाहिँ अभिव्यक्ति स्वतन्त्रतालाई मात्रै कन्ट्रोल गर्ला भन्ने पक्षमा डिटेलमा गइरहनै पर्दैन। अर्को यसले जुन किसिमको क्रिमिनल नेचर ल्याएको छ होइन, गोपालजीले पनि भनि नै हाल्नुभयो। त्यसैले यसलाई कति साथीहरूले सोध्नुहुन्छ यो कानुनलाई कहाँ कहाँ चाहिँ सुधार गर्नुपर्छ त्यो भन्नुहोस् न, कुन कुन दफा चाहिँ मिल्या होइन त्यो भन्नुहोस् न भन्नुहुन्छ होइन, अनि कुन कुन विषय चाहिँ मिल्या होइन त्यो भन्नुहोस् न भन्नुहुन्छ। भनेको सबै साथीहरूलाई एउटा के लागिरहेको छ भने यो कानुन त चाहिएको छ, सामाजिक सञ्जाल नियमन त गर्नु छ, यिनीहरूले फेरि हल्ला खल्ला गरेर यसलाई रोक्न लाए, योभन्दा बरु अलि सुधारका बाटाहरू छन् कि, सांसदहरूले संशोधन हाल्न नै खोजिरहेछन्, सरकारले पनि मागिरहेछ, लौ न लौ न भन्नुहुन्छ, उहाँले पनि भन्नुभयो मलाई होइन, लौ न यसमा के हामीले सरकारले माग्नुभयो भने के दिने भन्नुभयो। तर मलाई चाहिँ के लाग्छ भने यो सबै हामी यो अहिले यो न्यारेटिभमा फसिरहेछौँ। आज म केपी ढुङ्गानाको आर्टिकल पढिरहेको थिएँ, सबै साथीहरूले हेर्नुहोस् है, उसले कसरी राम्रोसँग चाहिँ यो चुनौतीलाई विश्लेषण गरेको छ। हिजो चाहिँ एकजना जापानमा बस्ने युवा इन्जिनियरको लेख आएको छ अनलाइन खबरमा, तपाईँहरू धेरैले हेर्नुभयो होला। त्यो चाहिँ हाम्रो वरिष्ठ अधिवक्ता हाम्रो चाहिँ टिकाराम भट्टराईजीको छोरा हुनुहुँदो रहेछ है। मलाई टिकारामजीले बिहानै खबर पठाउनु भयो, ल ताराजी मेरो छोराले लेखेको आर्टिकल हो पढ्नुहोस् भनेर मैले पढेँ है। अनि म छक्क, टिकारामजी मलाई त पठाइदिनु भयो, यही तपाईँ पृथ्वी सुब्बा गुरुङलाई पठाइदिनुहोस् न, नभए प्रधानमन्त्रीलाई पठाइदिनुहोस् भने होइन। उहाँलाई मैले यहाँ लेखेँ होइन, संवाद गरेँ। भनेको त्यो आर्टिकल पढ्नु हो भने उसले चाहिँ सन् 2040मा नेपाल कहाँ होला भन्ने एउटा प्रोजेक्सन गरेर लेखाएको छ कि त्यो टिकाजीको छोरा रहेछ त्यो जापानमा बसिरहेको इन्जिनियर है। त्यसैले यो टेक्नोलोजीको मान्छेहरूको नजरमा पनि हामी त एकदमै ढुङ्गे युगमा गइरहेकै देखिन्छ। अब ह्युमन राइट्स र लको अब यो अधिकारको दृष्टिले हेर्ने हो भने त यो भयावह छ। डेमोक्रेटिक एउटा पोलिटिकल कम्पिटिसनको बहुलवादी समाजको हिसाबले हेऱ्यो भने पनि यसले त्रासै त्रास छ। अब मिडियाको लागि त तपाईँको मिडियाका साथीहरू कतिजना पत्रिका चलाउनेहरूलाई चाहिँ ए यो त ठिकै छ नि भन्ने लाग्यो होला, कुनै रेडियो टेलिभिजन चलाउनेलाई चाहिँ ठिकै। मैले प्रश्न गर्ने गरेको छु, कुन चाहिँ टेलिभिजन, कुन चाहिँ रेडियो, कुन चाहिँ पत्रिका अहिले डिजिटल प्लेटफर्ममा नभएको छ? छ कुनै? ल WWW बनाएर वेबसाइट नचलाउने र फेसबुक र ट्विटरमा समाचार सेयर नगर्ने कुनै पत्रिका छ? कुनै रेडियो छ? कुनै टेलिभिजन छ? सबै रेडियो त त्यहीँबाट सुनिन्छ। भनेपछि यसले त कुनै पनि मिडियाले चाहिँ यसबाट उन्मुक्ति पाउने, कुनै मिडिया चाहिँ यसमा पर्ने भन्ने नै छैन, सबैजना यसमा पर्छ। अझ त्यसमाथि त यसले त यो तपाईँको प्रेस काउन्सिललाई त सिद्ध्याइदिइहाल्यो, नेपाल प्रहरीलाई पनि पुरै तपाईँको चाहिँ गृह प्रशासनको फौजदारी डिसिप्लिनबाट बाहिर लग्यो।
तपाईँको दूरसञ्चार प्राधिकरण भनेको चाहिँ हाम्रो फोनको नियमन गर्ने त्यो संस्थालाई पनि कोल्याप्स गराइदियो भनेको एउटा सुपर जुन भन्नुभएको छ त्यो भएकोले अब यसलाई हामीले लिने रणनीति चाहिँ के छ भने हाम्रो आवाज कमजोर भएर हो है। हिजो अस्ति चाहिँ हामी 5-6 जना बोलिरह धेरै सुनिन्थ्यो, अब भोलिबाट चाहिँ अलि धेरै आवाज पनि बढाउँदै लगेर धेरै संस्थाहरू पनि बढाउँदै लगेर यसलाई फिर्ता गराउनेमै दबाब सिर्जना गर्नुपर्छ। यो फिर्ता गराउनेमै दबाब सिर्जना गर्नुपर्छ। त्यसो भए समाधान के त भन्दाखेरि चाहिँ अघि नै उज्जवलले देखाइदिएको छ, यो कानुनले यी विषयहरू त सम्बोधन गरिसकेका छ। अब त्यो छैन। हेर्नुहोस्, जस्तो यसमा आएको कैयौँ विषयहरू चाहिँ फौजदारी संहिताले मजाले छ, अझ त्योभन्दा अर्को चाहिँ व्यक्तिगत गोपनीयता सम्बन्धी कानुनले छ, जुन कानुन हामीले विरोधै गरिरहेको हो, त्यो कार्यान्वयनमै आएको छैन, त्यसले नै समाधान दिन्छ। तर सरकार आफ्नो क्षमता बढाउँदैन, अनुसन्धान क्षमता बढाउँदैन, निकायहरू गतिला छैनन्। तर यो कठोर कानुन किन ल्याउन खोजिँदैछ, कसको इन्ट्रेस्टमा ल्याउन खोजिँदैछ, यसबाट के देखिन्छ भने जस्तो हिजो टिकारामजीको छोराले भने जस्तो यो डिजिटल लिट्रेसी नभएको मान्छेले ड्राफ्ट गरे हुनाले यो आएको हो, त्यस कारण यसमा प्रवेशै नगरौँ उसले भनेको छ। त्यसले हामी सबै आफूले पनि, हामी सबैजना पनि लागौँ डिजिटल लिट्रेसी हामी आफ्नै क्षमता नै बढाउन, र त्यसको लागि अलिकति समय पनि मागेर यसलाई फिर्ता लिएर नयाँ क्याम्पेन गरेर नयाँ कानुन बनाउनेतर्फ हामीले चाहिँ वातावरणको लागि आग्रह गरौँ। मैले यति नै भन्नलाई।
हामीले संविधान बनायौँ, अभिव्यक्ति स्वतन्त्रता भन्यौँ, प्रेस स्वतन्त्रता त्योसँग जोडिएर आयो। तर अहिले विभिन्न निकायबाट, सरकारको होस् या अन्य निकायबाट, हामी त कानुन व्याख्या गर्ने ठाउँलाई पनि भनिरहेछौँ, अदालतबाट पनि विभिन्न निकायबाट यसको सङ्कुचनमा बढी ध्यान पुर्याउन थालिएको छ। सङ्कुचनमा हामी कसरी व्याख्या गर्न थालेछौँ भन्ने मलाई लाग्छ भने हामी पनि, इभन हामी यहाँ जो बसिरहेछौँ, हाम्रो ओरिएन्टेसन पनि कस्तो भने त्यहाँ फलानु ठाउँमा त फलानु दाई हुनुहुन्छ या काका हुनुहुन्छ या बुवा हुनुहुन्छ या दिदी हुनुहुन्छ, यस्तो खालको कि उहाँले गरेका काम राम्रै होला भन्ने रूपमा व्याख्या गर्न थाल्यौँ भन्ने लाग्छ मलाई चाहिँ। गलत काम गलत नै हो, त्यो जहाँसुकै किन नभएको होस्। एउटा मुद्दा अब हामी अदालतकै सेरोफेरोमा कुरा गर्ने हुनाले म एउटा मुद्दाको कुरा गर्छु। हामीलाई भएको एउटा असन्तुष्टि चाहिँ के हो भने नेपाल पत्रकार महासङ्घसँग पनि भएको गुनासो, म धेरै असन्तुष्टिका कुरा नगरौँ, हामीसँगै काम गरिरहेछौँ। जुन रूपमा पत्रकार महासङ्घले पनि यसलाई लिनुपर्थ्यो त्यो रूपमा लिएन भन्ने हामीलाई लाग्दछ। तपाईँहरूलाई थाहा छ, मैले इन्डिकेसन गरेको एउटा मुद्दा हो। त्यो मुद्दामा हामी अदालतभित्रकै न्यायपालिकाको एउटा अङ्ग भएको कारणले गर्दाखेरि अदालतको पक्षबाट बहस गर्ने हाम्रो बाध्यता थियो, हामीले त्यो गर्नै पर्थ्यो। तर त्यसमा हामीले पत्रकारको विरोधमा बहस गरेका होइन, हाम्रो बहस पनि सुन्नुभयो होला। यो भन्दै गर्दाखेरि तपाईँको व्याख्या कहाँ गएर जोडिनुपर्छ भन्दाखेरि यो प्रेस र अभिव्यक्ति स्वतन्त्रतालाई कर्टेल गर्ने गरी नहोस् भन्ने हाम्रो थियो। त्यसमा एमिकस क्युरी मागिएन, नमागेपछि त्यो नेपालको इतिहासमा सबभन्दा ठुलो बेन्चबाट एउटा फैसला भयो। त्यो फैसलाबाट जुन व्याख्या भएको छ त्यसको परिणामस्वरूप अर्को मुद्दा लाग्यो बारकै अध्यक्षको विरुद्ध, जो त्यो मुद्दामा अदालतको पक्षमा बहस गरिरहेको थियो, बारकै अध्यक्षको विरुद्धमा अर्को मुद्दा लाग्यो। त्यो पनि यहाँले जानकारी पाउनु भएको छ। पछि 29 गते त्यसको एउटा पेशी छ। कहिलेकाहीँ औपचारिक अनौपचारिक कुराहरू हुने गर्छन्, त्यसमा के सुन्ने गरिन्छ भने बारको अध्यक्षलाई नै रोकिदिएपछि त अरू वकिलहरूले पनि बढ्दैनन्, अरू नागरिक समाजको त ताकतै छैन भन्ने खालको अभिव्यक्तिहरू यदाकदा अनौपचारिक छलफलहरूमा सुन्ने गरेको हामी पनि सुन्ने गरेका छौँ। त्यसैले मलाई के लाग्छ भने हामीलाई के छुट छैन भने म त्यहाँबाट सुरुवात गर्छु। मलाई प्रेसको विरुद्धमा बोल्ने छुट छैन। यदि म डेमोक्रेट हुँ भने, मेरो अर्गनाइजेसन डेमोक्रेटिक अर्गनाइजेसन हो भने मलाई प्रेसको विरुद्धमा बोलिएका हरेक कुराको मैले विरोध गर्नुपर्छ। प्रेसलाई कर्टेल गर्ने गरी बोलिएका हरेक कुराको हामीले विरोध गर्नुपर्छ। हामीले यो कुरा गरेका छौँ, हाम्रो धर्म निर्वाह गरेका छौँ। त्यसबापत हामीलाई पर्सनल के के परिणाम बेहोर्नुपर्छ भन्ने कुरामा हामीले हिसाब किताब गर्ने गरेका छैनौँ। यति कुरा म राख्छु। यो विधेयक पनि त्यही सन्दर्भमा आयो। अहिले धेरै क्रिटिसाइज हुन थाल्यो, सरकारको क्रिटिसाइज हुन थाल्यो, अरू अरू पनि क्रिटिसाइजहरू हुन थाले। भनेपछि सामाजिक सञ्जाल एकदम हामीले के गर्यौँ, यो विधेयक मार्फत के गर्न खोजिएको भन्ने मलाई लाग्छ भने यो बुझेको मान्छेले बनाएको विधेयक होइन। सामाजिक सञ्जाल बुझेको, कसरी यो इन्टरनेसनल नेटवर्किङ हुन्छ त्यसलाई बुझेको। अब भर्खरै तपाईँले सम्बोधन पनि गर्नुभयो, बाबुरामजी यहाँ हुनुहुन्छ। हाम्रो नेपालमा अहिले कानुनी क्षेत्रमा यो साइबर बुझेको या यो सञ्जाल बुझेको मान्छे एउटा विज्ञको रूपमा हामीले उहाँलाई पाएका छौँ र हामीले देशभरि अहिले लयरहरूलाई पनि एडुकेट गर्नको लागि उहाँलाई प्रयोग गर्ने गर्छौँ, उहाँलाई अनुरोध गर्ने गर्छौँ, देशभरि उहाँले गरेर गर्नु। मैले सोधेँ बाबुरामजीलाई, तपाईँलाई सोधिएको थिएँ यो विधेयक बनाउँदाखेरि कहीँ कतै लको कुरा हुन्छ नि त, यसमा लको कुरा यो इन्ड्युस गर्दाखेरि त त्यो कहीँ न कहीँ त उहाँलाई सोधेको हुनुपर्थ्यो नि त। ल मलाई पनि सोधिएन, मलाई सोधेको मैले लिने रिसोर्स पनि उहाँ नै हो, या मलाई सोधेको भए म के गर्थेँ होला भने केही पत्रकार अग्रजहरूलाई, पत्रकार महासङ्घलाई, प्रेस युनियनलाई बोलाएर म एउटा अनौपचारिक भने पनि कफी मिटिङ गरेर यस्तो यस्तो कुरा भएको छ के भन्ने होला भन्थ्यो होला, केही हाम्रा लिगल एक्सपर्टहरूलाई पनि हामी सोध्थ्यौँ होला, त्यो पनि हुन सकेन। हठात यो आयो। कहिलेकाहीँ कस्तो कन्टेन्टको कुरा हुँदो रहेछ भने नि, नेपाल बार एसोसिएसनले 100, तपाईँलाई कति बुझ्नु भएको छ, यो अहिलेको जुन संहिता जारी भयो त्यस अन्तर्गत 155 अन्तर्गत एक वर्ष कैद भएका व्यक्तिहरूलाई चाहिँ दिनको 300 रुपियाँ लिएर छोड्ने कानुन छ कि, त्यसलाई ठ्याक्कै सङ्कुचन हुने गरी एउटा कानुन बनाएको थियो, यो विधेयकले एड्रेस गर्यो। अनि बारको त माग पुरा भयो, तपाईँलाई बधाई छ भन्ने थुप्रै फोन मलाई आयो। अर्को के भन्यौँ हामीले भन्दाखेरि यो विधेयकले अर्को एउटा विधेयक छ नि, त्यसले गरेको कुरा के छ भन्दाखेरि अध्यादेश मार्फत हामीले थुप्रै व्यापारीहरूलाई बिगो र जरिवाना त बुझ्नु भएको छ, बिगो र जरिवाना तिरेपछि मात्रै पुनरावेदन गर्न पाउने, यो कस्तो व्यवस्था हो? जस्तो मानिलिनुहोस् मलाई 5 करोड बिगो लगाएर, कुनै म सामान्य व्यापारी हुँ, मलाई 5 करोड बिगो लगाएर मलाई चाहिँ मुद्दा प्रोजिक्युट गरियो, प्रोजिक्युट गरिसकेपछि मैले फेरि मलाई सजाय के गरिदियो त जिल्ला अदालतले भने बुझ्दै नबुझिकन हामी हचुवा भन्ने गर्छौँ, त्यस्तो शब्द प्रयोग गर्न पाइन्छ कानुनमा, पछि पुनरावेदन लेख्दाखेरि पनि प्रयोग गर्न पाइन्छ, हचुवाका भरमा गर्यो भनेर हामी लेख्छौँ कि के भनेर भनिदियो त भन्दाखेरि 5 करोड बिगो 5 करोड जरिवानासम्म गर्न पाउने व्यवस्था हुन्छ, 3 गुणासम्म पनि छ राजस्वमा त, 3 गुणासम्म जरिवाना गर्न पाउने छ। 3 गुणा जरिवाना गरेर कुनै मुद्दा गरिदियो भने उसको त 20 करोड पुग्यो, कहाँबाट तिर्छ उसले? 20 करोड आजको दिनमा तिर, त्यो पनि केबाट तिर्ने भने जग्गा जमिन राखेर पनि हुँदैन, केबाट हुन्छ? क्यास चाहियो कि त के चाहिन्छ, ब्याङ्क ग्यारेन्टी चाहिन्छ भन्छ। कहाँबाट ल्याउने भन्नुहोस् न? थुप्रै मानिसहरूले पुनरावेदन गर्न पाएन, उनीहरूको पुनरावेदनको अन्तिम म्याद भएर गयो। म कहाँ नेपाल बार एसोसिएसनको अध्यक्षको कार्यकक्षमा एक दिन एक हुल व्यापारीहरू पसे हर्रै, उहाँहरूले भने अध्यक्षज्यू हामीलाई त कस्तो छ भने यस्तो खालको प्रब्लम छ, पर्सि मेरो म्याद सिद्धिँदैछ, थमाउने म्याद पनि सिद्धिँदैछ, अब हामीले त आत्महत्या गर्नुको कुनै उपाय छैन। उनीहरू कहाँ गए मलाई थाहा छैन। उनले के भन्यो भने करिब हिसाब गरेको 20 वर्ष जेल बस्नुपर्ने रहेछ, 20 वर्षसम्म जेलमा गएर सड्नुभन्दा त बरु यहाँबाट हिँडेर त्रिशुली नदीमा गयो, पुलबाट फुत्त हाम फालेपछि 2 मिनट त हो नि भनेर भन्छ। यो अनुभव मैले तपाईँलाई सुनाएँ। यस्तो बिचमा त्यो एड्रेस गरिदियो। अहिले 15% मात्रै धरोटीको अप हुने जुन पहिले पुरानो व्यवस्था थियो त्यो एड्रेस गरिदियो। हेर्दाखेरि कन्टेन्टमा कस्तो गजब भने बारले जे कुरा उठाएको थियो ठ्याक्कै त्यो पुरा भयो नि त। तर माध्यम के भन्दा अध्यादेश। हामीले त्यसैले अध्यादेशको कुरा गर्दाखेरि के भन्यौँ भने अध्यादेश माध्यम गलत भयो। पेटबोलीमा पेटबोली भन्छौँ हामी त्यसैले, पेटबोलीमा उल्लेख भएका विषय कहीँ कतै मलाई एड्रेस हुने खालको भयो होला, तर त्यो भन्दैमा मैले चाहिँ यो अम्ब्रेला जुन छ नि, जुन ढङ्गबाट ल्याइयो, संसदलाई छलेर जुन ल्याइयो, त्यसको हामी समर्थन गर्न सक्दैनौँ भनेर हामीले भन्यौँ। यो पनि त्यही हो। यसमा ओभर क्रिमिनलाइजेसन, यसमा कस्तो भएको छ यो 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 विधेयक भने, यो जसलाई अध्यादेशको माध्यमबाट ल्याइएको छ, ओभर क्रिमिनलाइजेसन कहाँ कति के हो हामी नै बुझ्दैनौँ। मै पनि लाइक गर्छु नि, कुनै कुरो मन परेपछि म लाइक गर्छु नि त। मलाई मन पऱ्यो अभिव्यक्ति तपाईँको भने म लाइक गर्छु, मान्छे मार्छु भनेको अभिव्यक्ति होइन भने त्यति त बुझिन्छ नि। हामीले पनि लाइक गर्छौँ, लाइक गर्नु हुने हो कि होइन थाहा हुन छोड्यो। अब कसले गर्ने त्यसको के धेरै फौजदारीकरण गरिएको, फौजदारीकरण गरेर यसरी ल्याइएको छ। यो के का विरुद्ध हो भने ओभरअल हेर्दाखेरि के पनि लाग्दैन, स्लो पोइजन जस्तो, स्लो हेर्दाखेरि नियमित गर्नलाई अनुशासनमा राख्नलाई ल्याइदिए जस्तो लाग्छ, तर बिस्तारै अभिव्यक्ति स्वतन्त्रतालाई कर्टेल गर्ने गरी ल्याइएको। अब कसले जोगाउँछ भन्दा पहिला बरु पञ्चायतकालमा अदालतले जोगाउँथ्यो, अदालत पावरफुल थियो पञ्चायतकालमा, अदालतले जोगाएका थुप्रै उदाहरण छौँ, हामी नै अदालतले जोगाएर छुटेका छौँ। इभन द्वन्द्वकालमा पनि थुप्रै व्यक्तिहरूलाई बन्दी प्रत्यक्षीकरणको माध्यमबाट छोडेको हामी लयरिङ गर्थ्यौँ, हामीले गरेको उदाहरणहरू यहाँहरूको समक्ष छ। किनभने त्यो बाँकी कुरा सरकारले कसरी गर्छ, रेगुलर प्रोजेक्सनबाट आऊ भनेको हो नि त। त्यो बन्दी प्रत्यक्षीकरणबाट मान्छे छोड्नु भनेको तपाईँ रेगुलरली कुनै व्यक्तिलाई मुद्दा लगाएर लिएर आउनुहोस्, तर तपाईँले जथाभावी मान्छे पक्रिन पाउँदैन भने होइन त। त्यो चाहे उसले जेसुकै गरेको होला, मान्छे मारेको पनि होला, मान्छे मारेको छ भने तपाईँ प्रोजेक्ट गरेर लिएर आउनुहोस्, जथाभावी थुन्न पाइँदैन भनेको न हो।
त्यो कुरा पनि त्यसरी भनियो। त्यसैले मलाई कस्तो लाग्छ भने यो कानुनलाई अल्टिमेटली के गर्न खोजिएको छ भने यो चाहिँ अभिव्यक्तिलाई सङ्कुचन गर्ने दृष्टिकोणबाट ल्याइएको भन्नुमा कुनै दुई मत हुन सक्दैन।
एउटा प्रोग्राममा छु, कल ब्याक। एउटा प्रोग्राममा छु, कल ब्याक गर्छु। एउटा प्रोग्राममा छु हजुर, कल ब्याक गर्छु।
यसको एक एक कुरा केलाउनु भएको छ, मैले त्यो केलाएको कुरामा धेरै डिटेल जान चाहिनँ।
म गर्छु कल म कल ब्याक गर्छु।
हाम्रो नेपाल बार एसोसिएसनको चाहिँ यसमा ऐक्यबद्धता छ। तपाईँहरूले जुन विरोध गरिरहनु भएको छ, हामी पापडलाई एकपटक फेरि जगाउनुपर्छ भनेर लागि परेका छौँ।
म 5 मिनट कल ब्याक गर्छु।
अब म यो हप्ता असाध्यै बिजी, हाम्रो ल एसियाको अन्तर्राष्ट्रिय कन्फरेन्स नेपालमा हुँदैछ, त्यो कन्फरेन्सको तयारीमा अलि व्यस्त भएको मेरो आफ्नै कारणले गर्दाखेरि म यो हप्ता धेरै जान सकिनँ, नत्र पापडको माध्यमबाट पनि हामी यसलाई चाहिँ यसको यस्ता खालका क्रियाकलापहरूको विरोध गर्नमा लागि पर्नेछौँ भन्ने कुराको अनुरोध गर्न चाहन्छु। जुन संविधान नेपाली जनताको लागि विशेष गरी अभिव्यक्तिका लागि ल्याइएको छ, आफूले नबुझ्ने बित्तिकै म तपाईँलाई एउटा इक्जाम्पल कस्तो भन्छु भने एउटा मुद्दामा हामी नै बहस गरिरहेछौँ, केही जस्तो कोभिडको बेलामा थुप्रै भाइहरू बहिनीहरू घरमा भए, एकदम एडुकेटेड छन्, असाध्यै एडुकेटेड छन्। आजकलको जेनेरेसन त हामीले बुझ्नै नबुझ्ने खालको छ, यहीँ बसेर संसार भ्याउँछ। अनि के भित्र छिर्दै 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 गए, त्यो क्रिप्टो करेन्सीभित्र छिर्दै गए, पैसा आउँछ यहाँबाट यति भनेर भन्यो। अहिले पनि टिआरपी म के हो बुझ्दिनँ, पैसा आउँछ अरे त्यसमा। आज मेरो उसले 10,000 बढेछ दाइ, ल नेपाल बार एसोसिएसनको यहाँ अहिले तपाईँले युट्युब हेर्नुभयो भने हाम्रो युट्युब च्यानल हामीले सुरुवात गऱ्यौँ, 10,000 बढेछ दाइ, अब पैसा आउँछ भन्छ। हाम्रै साथी हुनुहुन्छ सन्तोष तिवारी, केन्द्रीय सदस्य, कहाँबाट पैसा आउने हो, कसले दिने हो, त्यो टिआरपी भनेको के हो म नै धेरै बुझ्दिनँ। त्यसका लागि बुझ्नको लागि फेरि अलिकति कानुन छिर्दै जानुपर्छ, नबुझ्ने त होइन। तर मैले के भने सरल बुझ्दैन नि त जनताले, त्यो बढाउनका लागि भनेर जुन कामहरू गर्न खोजिँदैछ त्यसका लागि मैले के भनेको भने त्यसको भित्र छिर्दै जाँदा अनेक हुँदो रहेछ। त्यसमा हामीले 2 खर्ब बिगो, 2 खर्ब भने कति होला भन्नुहोस् त, एउटा विद्यार्थीलाई 2 खर्ब अनि कति छ त नि, इन्जिनियर हो, उसलाई कुनै रिग्रेट छैन, म कति वर्ष जेल बस्छु मलाई थाहा छैन, उसलाई कुनै रिग्रेट छैन, हात बाँधेर ल्याएछ, हतकडी ल्याएर। म वकालत गर्न गइरहेको छु, बार एसोसिएसनको अध्यक्ष, मैले खुसुक्क सोधेँ, सानो देखेर, इन्जिनियर नै हुन्, सानो देखेर भाइ के भएको थियो त नि भन्नुहोस् न, अलिकति कहिलेकाहीँ त सत्यता थाहा पायो भने बहस गर्न सजिलो हुन्छ भनेर खुसुक्क यसो काम के पनि भएको छैन। यो भित्र छिर्दै जाँदाखेरि त्यहाँ कमिसन आउँछ भने कति आयो त नि भने 30-40 हजार रुपियाँ कति आएछ भन्छ, 2 खर्ब बिगो लगाइदिएको छ। त्यो हिसाब गर्ने प्रहरीलाई पनि थाहा छैन त्यो कुरा प्रपरली, त्यो अनुसन्धानकर्तालाई पनि थाहा छैन कि केबाट बिगो कसरी क्रिएट हुन्छ, त्यो क्रिप्टो अर्कै चिज हो होइन। त्यसैले गर्दाखेरि यो कस्तो भयो भने बुझ्दै नबुझेर कानुनहरूको निर्माण गरिदिने र बुझ्दै नबुझेर कानुनहरूमा कहाँनिर प्रवेश गर्नुपर्छ भन्ने कुरा कि त यो सबै कुरो ब्यान्ड गर्न भन्नु पर्यो। चाइनाले आफ्नै विच्याट चलाउँछ होइन, आफ्नै किसिमको छ, उसले फेसबुक प्रयोग गर्नै दिँदैन, जसको कारणले गर्दाखेरि उनीहरूले आफ्नै रेगुलेसन गरिरहेछन्। कि त त्यो गर्छु नेपालले भन्नु पर्यो, हाम्रो छुट्टै यो छ, तिमीहरू यो मात्रै प्रयोग गर भन भन्यो सरकारले भने हामी त्यसैमा प्रवेश गरौँला, संसारको सबै कुरा हामी भित्र्याउने, अनि भित्राइसकेपछि तपाईँले यो गर्नुभयो त्यो गर्नुभयो भन्ने जुन कुरा मिल्दैन, यसबाट पनि त्यही देखिन्छ। यसमा धेरै कुरा के गरे नियोजन गर्न खोजिएको छ। यो पढिसक्दाखेरि के लाग्छ भने नियोजन, मैले यो सरसर्ती हेरेँ, हेर्दाखेरि नियोजन गर्न खोजिएको छ, धेरै यो कुरा गर्न मिल्दैन त्यो कुरा गर्न मिल्दैन भनेर तर्साइएको छ। अनि तर्साउँदै गर्दाखेरि एउटा मलाई अहिले सम्झना आयो कि अहिले बार काउन्सिल एक्ट पार्लियामेन्टमा छ, राष्ट्रिय सभामा छलफल भइरहेछ। हिजो हाम्रा केही नेताहरूले, हामी केही हाम्रा पनि इन्ट्रेस्ट छन् त्यसमा, लयर्स एकाडेमी इस्टाब्लिस गरेका छौँ हामीले, थुप्रै राम्रा कामहरू भएको छन्, त्यसमा बार एसोसिएसनको अनरसिप इस्टाब्लिस हुनुपर्छ भनिएकोमा परिषदको उपाध्यक्ष भनेको छ, म उपाध्यक्ष हुन्छु कि बार काउन्सिलको, बार एसोसिएसनको अध्यक्ष नभनिदिने, बार एसोसिएसनको अध्यक्ष भनेर चाहिँ संविधानको धारा 153 भन्छ, तर परिषदको उपाध्यक्ष भनेर ल्याइदिने कि खुर्को परिषदतिर घुसाइदिने मलाई, परिषदको उपाध्यक्ष त हुँदै हो, तर परिषदको उपाध्यक्ष भन्यो भने वकिलहरूले हाम्रो कानुन व्यवसायहरूले टाउकोमा हिर्काउँछन्, त्यो ऐन प्रयोग गर्नै दिँदैन। त्यो कुरा हामीले हाम्रै लिडरहरू कसले कसले छलफल गर्नु हुँदो रहेछ, उहाँहरू हामीसँग कहिल्यै छलफल गर्नुहुन्न। त्यो कुरा हिजो अचानक यो यस्तो भएन, वरिष्ठ अधिवक्ताको यति वर्ष भनिदिनु भयो, हामीले केही सोचेर भने होला नि त। त्यसैले गर्दाखेरि के देखियो भने उहाँहरू छलफल गर्नुहुन्न। सबभन्दा महत्त्वपूर्ण कुरा के भने उहाँहरू छलफल गर्नुहुन्न, हेर्दाखेरि दाइ दाइ जस्तो लाग्छ, दिदी दिदी जस्तो लाग्छ, भाउजू भाउजू जस्तो लाग्छ, भाउजूले गरे दाइले गरे दिदीले गरे कुरो राम्रै होला जस्तो लाग्छ होइन। तर के हुँदो रहेछ भने ओभरअल हामी इन्जस्टिस जनतालाई गरिराखेका छौँ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। विरोध गर्न छाड्नुहुन्न, चाहे दाइ रिसाउनुहोस्, भाउजू रिसाउनुहोस् या दिदी रिसाउनुहोस् भनेर हामीले छोड्न थाल्यौँ भने त, काका रिसाउनुहोस् भनेर छोड्न थाल्यौँ भने त सबै उहाँहरू नै हुनुहुन्छ। हामी यहाँ बसेका हरेकको नाता लाग्ने मान्छे पार्लियामेन्टमा हुनुहुन्छ या सरकारमा हुनुहुन्छ, हामीलाई थाहा छ नि त त्यो कुरा। त्यो भनेर छोडिदिने त छोड्न मिलेन। नेपाल बार एसोसिएसन साथ छ, यहाँहरूको कुरामा साथ छ। बरु टास्क फोर्स बनाएर काम गरौँ भनेर भन्नुभयो भने हामी टास्क फोर्स बनाएर के के कुराहरू कमी कमजोरी निकाल्न पनि तयार छौँ होइन, त्यो कुरा भन्नु होला, हामी साथ छौँ। यो हप्ता चाहिँ नेपाल बार एसोसिएसन अलि व्यस्त किन छ भने हामी ल एसिया 3, 4, 5 ल एसिया कन्फरेन्स गरिरहेको छौँ नेपालमा। करिब 25 देशका लिडरहरू आउँदै हुनुहुन्छ, जजेसहरू पनि आउँदै हुनुहुन्छ, सुप्रिम कोर्ट जजहरू पनि यहाँ आउँदै हुनुहुन्छ। राष्ट्रपतिज्यूबाट त्यो उद्घाटन हुने सभा नेपालमा पहिलोचोटि हुन लाग्या हुनाले त्यो महत्त्वपूर्ण छ। हामीले नेपाललाई एक्सप्लोर पनि गर्न खोजेका हौँ। यति कुरा म राख्दछु र मलाई बोलाउनु भयो, अवसर दिनुभयो, त्यसको लागि धन्यवाद भन्छु। भर्खरै दिनेश त्रिपाठीजीको एउटा मुद्दा लागिरहेछ, उहाँको डिफेन्ड गर्नको लागि म अदालत समक्ष उपस्थित हुनुपर्नेछ। सिद्धेला भन्ने डर भइसक्यो, त्यसैले म अलि ढिलो आएँ, छिटो बोलेँ, छिटो जान खोज्दैछु, त्यसको लागि माफी चाहन्छु। धेरै धन्यवाद।